हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई फेरि पनि धेरै धेरै welcome छ हाम्रो युट्युब च्यानल रिक्वायर्ड स्टडीमा। आजको यस भिडियोमा चाहिँ हामीहरूले क्लास 12 को प्रिन्सिपल्स अफ एकाउन्टिङ सब्जेक्टको फर्स्ट च्याप्टर पढ्नेछौँ है। फर्स्ट च्याप्टर, च्याप्टर 1 कम्पनी स्थापना, कम्पनी फर्मेसन भन्ने च्याप्टर छ र यो च्याप्टर इक्जामको पोइन्ट अफ भ्यूबाट पनि धेरै इम्पोर्टेन्ट छ, किनकि यहाँबाट हरेक वर्ष हामीहरूलाई थ्योरी क्वेसनहरू सोधिरहेको हुन्छ र यसका साथसाथै इक्जामको पोइन्ट अफ भ्यूबाट भन्दा पनि यो चाहिँ थ्योरी क्वेसनको लागि भन्दा पनि अगाडि यो च्याप्टर पछि हामी जे जति न्युमेरिकल क्वेसनहरू, जे जति न्युमेरिकल च्याप्टरहरू छ त्यहाँको लागि यो च्याप्टरले तपाईहरुलाई कन्सेप्ट बिल्ड गर्छ है। यो च्याप्टरले त्यहाँको लागि कन्सेप्ट सिकाउने हुनाले यो धेरै इम्पोर्टेन्ट छ है। सो त्यही भएर यो च्याप्टर हामी आजको यस भिडियोमा पढ्नेछौँ र यो भित्र चाहिँ हामीहरूले कम्पनी भनेको के हो, कम्पनीका टाइप्सहरू र कम्पनीका मुख्य डकुमेन्टहरू के के हुन् र यसका साथसाथै सेयर पुँजी भनेको के हो, सेयर भनेको के हो, सेयरका प्रकारहरू, सेयर पुँजीका प्रकारहरू आदि कुराहरू चाहिँ हामीहरूले यो च्याप्टरमा पढ्नेछौँ। सो यो भिडियो चाहिँ तपाईहरुको लागि इम्पोर्टेन्ट हुनेछ, त्यही भएर भिडियोलाई राम्रोसँग एन्डसम्म हेर्नुहोला र यो सँगसँगै तपाईहरुले यहाँबाट नोट्सहरू पनि टिप्न सक्नुहुन्छ है। यहाँ चाहिँ मैले सिम्पल तरिकाले राम्रोसँग डेफिनेसनहरू लेखिदिएको छु, जुन चाहिँ तपाईहरुले आफूले चाहिँ यहाँबाट पनि नोट्सहरू बनाउन सक्नुहुन्छ है। ल, अब हामी भिडियोलाई सुरु गर्छौँ। सो यहाँनिर सुरुमा कम्पनीको अर्थ बुझौँ है। कम्पनी भनेको के हो त? Meaning of company. Company भनेको कम्पनी ऐन अनुसार दर्ता गरिएको कृत्रिम व्यक्ति सरह साझा छाप भएको र सदस्यहरूको सीमित दायित्व भएको एक कानुनी संस्था हो। कम्पनी भनेको के हो त भने कम्पनी ऐन अनुसार दर्ता भएको। अब नेपालमा चाहिँ के छ भने कम्पनी एक्ट 2063 है, कम्पनी ऐन 2063 अन्तर्गत कम्पनीहरू दर्ता गर्ने गरिन्छन्। त्यही भएर यो शब्द चाहिँ तपाईहरुले डेफिनेसन दिँदाखेरि लेख्ने है, किनकि यो कानुनी मान्यता अनुसार नै एउटा कम्पनीलाई कम्पनी मान्ने हुनाले त्यही भएर हामीहरूले कम्पनी ऐन अन्तर्गत चाहिँ त्यो कम्पनी खुलेको हुनुपर्छ। त्यसैले यहाँनिर कम्पनी ऐन अनुसार भनेर लेख्नुपर्ने हुन्छ। कम्पनी ऐन अनुसार दर्ता गरिएको र कृत्रिम व्यक्ति सरह एउटा आर्टिफिसियल पर्सन जस्तो हुन्छ कम्पनी र त्यसको चाहिँ साझा छाप हुन्छ, कम्पनीको एउटा सिग्नेचर जस्तो सिल हुन्छ है, कम्पनीको सिल हुन्छ। र यसका साथसाथै सदस्यहरूको सीमित दायित्व हुन्छ। कम्पनीमा चाहिँ सदस्यहरूको के हुने भयो त? सीमित दायित्व हुने भयो। त्यहाँ चाहिँ कसैले लगानी गर्छ भने उसले चाहिँ आफ्नो व्यक्तिगत सम्पत्तिबाट लस भएको बेलामा तिरिराख्नु पर्दैन है। हो, त्यस्तो एउटा कानुनी संस्था हो। कानुनी संस्था भनेको कानुनी मान्यता प्राप्त एउटा संस्था नै के हो त? कम्पनी हो है। ल, यसरी मैले एउटा 3 लाइनमा राम्रो छोटो परिभाषा लेखिदिएको छु। तपाईहरुले यसलाई याद गरेर यसलाई बुझेर याद गर्नु होला है। याद सिधै रट्ने भन्दा पनि पहिला बुझ्नु होला यहाँ के के कुराहरू चाहिँ भनिएको छ र त्यसको आधारमा यसलाई चाहिँ मजासित याद गर्ने अनि इक्जाममा चाहिँ लेख्ने है। ल, अब यसपछि हामी कम्पनीको विशेषताहरूको बारेमा पढ्छौँ। कम्पनीको विशेषताहरू के के हुन् त हेरौँ है। कम्पनीका विशेषताहरू, फिचर्स अफ कम्पनी, अथवा यसलाई चाहिँ नेचर अथवा कम्पनीका प्रकृति पनि भन्न सकिन्छ है। प्रकृति, विशेषता अथवा फिचर्स, नेचर, क्यारेक्टरिस्टिक भनेको एउटै हो है। त्यसमा चाहिँ कन्फ्युज नहुने, त्यो शब्दहरू इक्जाममा आउँछ भने त्यो बुझ्ने कि फिचर्स हो भनेर बुझ्ने है। ल, फिचर्सहरू के के छन् त कम्पनीको विशेषताहरू? कानुनी मान्यता प्राप्त, जसरी मैले यहाँ अघि डेफिनेसनमा पनि भनिसकेँ, कम्पनी चाहिँ एउटा कानुनी संस्था हो भनेको कम्पनीलाई चाहिँ कानुनी मान्यता प्राप्त हुन्छ है। कृत्रिम व्यक्ति सरह कम्पनी के हुने भयो त? कृत्रिम व्यक्ति सरह हुन्छ। अब कसरी कृत्रिम व्यक्ति सरह हुन्छ त भने कम्पनीलाई चाहिँ एउटा निर्जीवको रूपमा हेरिँदैन कि एउटा जीवको रूपमा हेरिन्छ है, व्यक्ति सरह हेरिन्छ। किनकि जहिले पनि हामी के बुझ्या हुन्छ भने कम्पनी कुनै पनि सम्पत्तिहरू हुन्छ त कम्पनीको नाममा हुन्छ है। कुनै पनि कम्पनीको नाममा सम्पत्तिहरू हुने गर्छ। कम्पनीको नाममा मानिसहरूले ब्याङ्कमा खाता खोल्ने गर्छन् कम्पनीको नामबाटै र कारोबारहरू पनि कम्पनीको नामबाटै गरिने गरिन्छ है। त्यसैले कम्पनीलाई चाहिँ एउटा व्यक्ति जस्तो रूप, एउटा निर्जीव नभनी व्यक्ति जस्तो मान्ने गरिन्छ है। ल, अर्को छ सदस्यहरूको सीमित दायित्व हुन्छ। कम्पनीमा सदस्यहरूको सीमित दायित्व हुन्छ। जस्तै इक्जाम्पलको लागि यदि तपाईँले कुनै कम्पनीमा लगानी गर्नुहुन्छ भने भोलिको दिनमा त्यो कम्पनी टाट पल्टियो, दिवालिया भयो अथवा ब्याङ्करप्ट भयो भने त्यो जति तपाईँले लगानी गर्नु भएको छ त्यति मात्रै डुब्छ है, त्यति सीमित हुने भयो। तपाईँले त्यो लस रिकभर गर्नको लागि आफ्नो व्यक्तिगत सम्पत्ति चाहिँ बेचेर हैन, आफ्नो प्रपर्टी बेचेर चाहिँ तिरिराख्नु पर्दैन है। अर्को भनेको साझा छाप हो। जसरी एउटा व्यक्तिको सिग्नेचर हुन्छ नि त, त्यसरी नै कम्पनीको पनि सिग्नेचर भनेको कम्पनीको छाप हो है। कम्पनीको साझा छाप एउटा कमन सिल हुन्छ, त्यो चाहिँ कम्पनीले कारोबारहरू गर्दाखेरि युज गर्ने गर्छ है।
त्यस्तै स्वामित्व र व्यवस्थापनको पृथकता। कम्पनीमा के हुन्छ त? स्वामित्व र व्यवस्थापनको पृथकता हुन्छ। पृथकता भनेको फरक है, छुट्टा छुट्टै हुन्छन् व्यवस्थापन र स्वामित्व। अब स्वामित्व भनेको जो व्यक्तिले त्यो कम्पनीलाई ओन गर्छ, जो व्यक्तिहरूले त्यो कम्पनीलाई ओन गर्छ भनेको कम्पनीको मालिक र कम्पनीलाई व्यवस्थापन गर्ने व्यक्ति चाहिँ फरक फरक हुन्छ है। त्यो चाहिँ एउटै हुन्छ भन्ने जरुरी हुँदैन, किनकि कम्पनीमा लगानी गर्ने भनेको कम्पनीको मालिक अलगै व्यक्ति हुन्छ र कम्पनीलाई जुन व्यक्तिले व्यवस्थापन गर्छ, कम्पनीलाई जुन व्यक्तिले चलाइरहेको हुन्छ त्यो व्यक्ति चाहिँ अलग हुन्छ है। त्यो दुईटा व्यक्तिहरू एउटै हुन्छ भन्ने चाहिँ जरुरी हुँदैन, अलग अलग पनि हुन सक्छन्। निरन्तर अस्तित्व, कम्पनी के हुन्छ त? निरन्तर अस्तित्वको हुन्छ। निरन्तर अस्तित्व भनेको कम्पनीको चाहिँ एज चाहिँ सर्टेन हुँदैन, भनेको कम्पनीको अनुमान लगाउन सकिँदैन कम्पनीको आयु कति हुन्छ, कति वर्षसम्म कम्पनी चल्छ भन्ने हुँदैन। कम्पनीसँग क्षमता छ भने ऊ चलिरहन्छ है। कतिपय कम्पनीहरू 100 वर्षदेखि चल्छन्, 100 वर्षसम्म पनि चल्या हुन्छन् है, 100 वर्ष 200 वर्ष है। त्यही भएर कम्पनी जबसम्म चल्छ तबसम्म चल्छ जबसम्म उसँग चल्ने क्षमता छ। कुनै व्यक्तिको मृत्यु भयो, कुनै व्यक्ति छोडेर गयो भन्दैमा चाहिँ कम्पनी बन्द हुँदैन है। त्यसैले कम्पनीको के हुन्छ त? निरन्तर अस्तित्व हुन्छ। ल, अर्को टपिक भनेको हाम्रो कम्पनीको प्रकार हो, टाइप्स अफ कम्पनी। कम्पनीको प्रकार, कम्पनी दुई टाइप्सको हुने गर्छ है। एउटा भनेको निजी कम्पनी हो र अर्को भनेको सार्वजनिक कम्पनी हो। ल, सुरुमा हामी निजी कम्पनीको बारेमा बुझौँ है। ल, निजी कम्पनी, प्राइभेट कम्पनी भन्छ। अब प्राइभेट कम्पनी भनेको के हो त हेरौँ है। कम्पनी ऐन अन्तर्गत स्थापना गरिएको। अब जति पनि कम्पनीहरू छन् तिनीहरू कानुनी मान्यता प्राप्त गरेका हुन्छन् र तिनीहरू सबै चाहिँ कम्पनी ऐन अन्तर्गत नै दर्ता गरिएको हुनुपर्छ है। त्यसैले हामीले यो सेन्टेन्स चाहिँ यहाँनिर युज गरिराख्ने। कम्पनी ऐन अन्तर्गत स्थापना गरिएको, कम्तीमा एकजना र बढीमा 101 जनासम्म सदस्य सङ्ख्या रहेको र सेयर निष्कासन गरी पुँजी सङ्कलन गर्न नपाउने कम्पनीलाई निजी कम्पनी भनिन्छ। अब निजी कम्पनी भनेको के हो त? पहिला त त्यो कम्पनी, पहिलो कुरा त कम्पनी ऐन अन्तर्गत दर्ता गरिएको त्यस्तो कानुनी संस्था हो जसमा चाहिँ के हुन्छ त? एकजना, कम्तीमा एकजना सदस्य हुने भयो र बढीमा 101 जनासम्म सदस्य सङ्ख्या रहेको र सेयर निष्कासन गरी पुँजी सङ्कलन नगर्ने भनेको यो कम्पनीले चाहिँ जसरी पब्लिक कम्पनीले सेयरहरू जारी गर्छ र त्यहाँबाट पुँजी सङ्कलन गर्छ, यो कम्पनीले त्यसरी पुँजी सङ्कलन चाहिँ गर्दैन। र यस्तो कम्पनीलाई चाहिँ हामी के भन्छौँ त? निजी कम्पनी भन्ने गर्छौँ है। र सामान्यतया निजी कम्पनीको नामको पछाडि प्राली शब्द, प्राइभेट लिमिटेड शब्द प्रयोग गरिएको हुन्छ है। र निजी कम्पनीको नामको पछाडि प्राली अथवा प्राइभेट लिमिटेड शब्द चाहिँ प्रयोग गरिएको हुन्छ है। तपाईहरुले कतिपय ठाउँमा देख्नुभयो होला, कतिपय कम्पनीको नामहरूको पछाडि यसरी सर्टकटमा PVT.LTD है, PVT LTD भनेर यसरी यो शब्द चाहिँ प्रयोग गरिएको हुन्छ। यो भनेको निजी कम्पनीको हकमा निजी कम्पनीहरूले आफ्नो नामको पछाडि प्राइभेट लिमिटेड भनेर यसरी शब्द चाहिँ प्रयोग गरेका हुन्छन् है। ल, अब निजी कम्पनीको विशेषताहरू हेरौँ। विशेषताहरू के के छन् त निजी कम्पनीको? नम्बर 1 मा निजी कम्पनीको स्थापना एकजना व्यक्तिबाट पनि गर्न सकिन्छ है। अब निजी कम्पनीको स्थापना चाहिँ कम्तीमा एकजना व्यक्तिले पनि गर्न सक्छ, यसको लागि धेरै व्यक्तिहरू चाहिन्छ भन्ने पनि हुँदैन। निजी कम्पनीलाई एकजना व्यक्तिले मात्रै पनि सुरु गर्न सक्छ है। विवरण पत्र निष्कासन गर्नु पर्दैन। यहाँनिर विवरण पत्र भनेको के हो भने यसमा चाहिँ यो चाहिँ कम्पनीसँग रिलेटेड एउटा इम्पोर्टेन्ट डकुमेन्ट हो। यसको बारेमा हामी अहिले पढ्नेछौँ, यसै च्याप्टरमा छ। तर अहिले चाहिँ यति कुरा चाहिँ बुझिराखौँ कि अहिलेको लागि कि निष्कासन यो विवरण पत्र भनेको कम्पनीको लागि एउटा मुख्य कागजातको रूपमा, एउटा मुख्य डकुमेन्टको रूपमा रहेको हुन्छ र यो डकुमेन्ट चाहिँ निजी कम्पनीले चाहिँ निष्कासन गर्नु पर्दैन। किन पर्दैन त भने अघि हामीले यहाँ भनिसक्यौँ, यो कम्पनीले सेयर निष्कासन र पुँजी सङ्कलन गर्न सेयर निष्कासन गर्दैन भनेर भन्यो नि त। त्यही भएर निजी कम्पनीले पुँजी सङ्कलनको लागि सेयरहरू निष्कासन नगर्ने हुनाले यसले चाहिँ विवरण पत्र चाहिँ निष्कासन गरिराख्नु पर्दैन है। ल, नम्बर 3 मा निजी कम्पनीको दर्ता हुन साथ कार्य प्रारम्भ गर्न पाउँछ, व्यवसाय सुरु गर्न इजाजत लिनु पर्दैन। अब निजी कम्पनीमा के हुन्छ त भने निजी कम्पनी दर्ता गरिसकेपछि व्यवसायले आफ्नो, निजी कम्पनीले आफ्नो चाहिँ कार्य सुरु गर्न पाउँछ है, उसले आफ्नो व्यवसाय सञ्चालन गर्न पाउँछ। त्यसको लागि छुट्टै इजाजत पत्र अथवा प्रमाणपत्र चाहिँ लिइराख्नु पर्दैन है। नम्बर 4, निजी कम्पनीको प्रबन्ध पत्र र नियमावली सर्वसाधारणलाई सार्वजनिक गर्नु पर्दैन। जसरी हामीले अघि पनि भन्यौँ कि जसरी यो निजी कम्पनीले चाहिँ सेयरहरू निष्कासन नगर्ने हुनाले यसले चाहिँ आफ्नो प्रबन्ध पत्र र नियमावलीहरू चाहिँ साझा गरिराख्नु पर्दैन है सर्वसाधारणलाई। यो चाहिँ गोप्य, अलि गोप्य पनि राख्न सक्छ। यसरी सर्वसाधारणलाई यो आफ्नो नियमावली र प्रबन्ध पत्र चाहिँ देखाइराख्नु पर्दैन। र यहाँ पनि नियमावली र प्रबन्ध पत्र, यो विवरण पत्र चाहिँ यो दुईटा पनि कम्पनीको इम्पोर्टेन्ट डकुमेन्टहरू हुन् है। यसको बारेमा पनि हामी अहिले पढ्छौँ। निजी कम्पनीले प्रबन्ध पत्र र नियमावलीमा समावेश गर्नुपर्ने तथ्य थोरै हुन्छन्। अब यो निजी कम्पनीको चाहिँ प्रबन्ध पत्र जुन इम्पोर्टेन्ट डकुमेन्टहरू छन्, प्रबन्ध पत्र र नियमावली, यसमा चाहिँ समावेश गर्नुपर्ने कुराहरू, यसमा चाहिँ उल्लेख गर्नुपर्ने, मेन्सन गर्नुपर्ने कुराहरू चाहिँ कम छन्, थोरै छन् है। कसको तुलनामा थोरै छन् त भने यो पब्लिक कम्पनीको तुलनामा थोरै छन् है। ल, यति चाहिँ हाम्रो निजी कम्पनीको बारेमा भयो। अब हामी सार्वजनिक कम्पनीको बारेमा पढ्छौँ है। ल, सार्वजनिक कम्पनी, पब्लिक कम्पनी, कम्पनी ऐन अन्तर्गत स्थापना गरिएको, सर्वसाधारणलाई सेयर बिक्री गरी पुँजी सङ्कलन गर्ने र कम्पनी सदस्य सङ्ख्या कम्तीमा 7 जना र बढीमा जतिसुकै पनि बस्न पाउने व्यवस्था भएको कम्पनी सार्वजनिक कम्पनी हो भन्यो है। र सार्वजनिक कम्पनी भनेको के हो त भने यो चाहिँ कम्पनी ऐन अन्तर्गत स्थापना भएको, सर्वसाधारणलाई सेयर जारी गरी बिक्री गर्ने। अब यो अघि हामीले निजी कम्पनीमा के भनेको थियौँ, निजी कम्पनीले सेयर जारी गर्दैन, तर यसले चाहिँ सर्वसाधारणलाई भनेको जनरल पब्लिकलाई चाहिँ यसले सेयरहरू बिक्री गर्ने गर्छ है। र त्यहाँबाट चाहिँ आफूलाई व्यवसाय सञ्चालनमा आवश्यक पर्ने पुँजी चाहिँ त्यहाँबाट सङ्कलन गर्ने गर्छ। र कम्पनीको सदस्य सङ्ख्या, अघि हामीले निजी कम्पनीमा के पढाएको थियौँ त, निजी कम्पनीमा पढाएको थियौँ हामीले कम्पनीको सदस्य सङ्ख्या कम्तीमा 1 जना र बढीमा 101 जना भनेको थियौँ भने यहाँ पब्लिक कम्पनीमा कम्तीमा पब्लिक कम्पनी स्टार्ट गर्नको लागि कम्तीमा सदस्य सङ्ख्या 7 जना हुनुपर्छ है, कम्तीमा 7 जना हुनुपर्छ र बढीमा जतिसुकै पनि बस्न पाउने व्यवस्था छ। भनेको बढीमा चाहिँ जतिसुकै पनि, यो चाहिँ निश्चित हुँदैन है, यो चाहिँ तोकेको हुँदैन कि योभन्दा बढी यतिभन्दा बढी चाहिँ सार्वजनिक कम्पनीमा सदस्य सङ्ख्या बस्न नपाउने भन्ने जस्तो कुराहरू चाहिँ यहाँनिर त्यो चाहिँ लिमिटेड, त्यो चाहिँ फिक्स चाहिँ हुँदैन। त्यो चाहिँ दर्ता गरिए अनुसार कम्पनीले सदस्य सङ्ख्या जति पनि राख्न सक्छ। कति कम्पनीको हजारौँमा हुन्छन् भने कति कम्पनीको सदस्य सङ्ख्याहरू लाखौँमा पनि हुन्छन् है। ल, अब यसको विशेषताहरू हेरौँ है। ल, सार्वजनिक कम्पनीको विशेषताहरू। नम्बर 1, कृत्रिम व्यक्ति सरह, आर्टिफिसियल पर्सन। सार्वजनिक कम्पनी चाहिँ के भयो त, कृत्रिम व्यक्ति सरह हुने भयो। जसरी अघि हामीले कम्पनीको विशेषतामा पनि यो कुरा पढाएको थियौँ, त्यहाँ यहाँ पनि धेरै जसो कुराहरू त्यहीकै हुन्, सेम सेम कुराहरू नै हुन्। कृत्रिम व्यक्ति सरह भनेको कम्पनीलाई एउटा निर्जीवको रूपमा हेर्दैन कि उसलाई चाहिँ एउटा व्यक्ति जस्तो मानिन्छ, एउटा जीवको रूपमा चाहिँ हेर्ने गरिन्छ र कम्पनीकै नामबाट बैंक खाता हुन्छ, कम्पनीकै नामबाट कारोबारहरू गर्ने गरिन्छ है। र अर्को भनेको सीमित दायित्व, लिमिटेड लाइबिलिटी। अघि पनि हामीले पढाएको थियौँ, सीमित दायित्व भनेको तपाईँहरूले जति पैसा कम्पनीमा हाल्नुभएको छ त्यतिसम्म तपाईँहरूको पैसा जाने, त्यहीँसम्म तपाईँहरूको दायित्व हुने भयो, त्यति लिमिटेड हुने भयो। त्योभन्दा बढी चाहिँ तपाईँहरूले कम्पनी यदि लसमा छ भने आफ्नो व्यक्तिगत सम्पत्ति तिरेर चाहिँ बेच्नै पर्ने अथवा तिरेर बेचेर चाहिँ तिर्नुपर्ने त्यस्तो जरुरी चाहिँ हुँदैन है। अर्को भनेको सेयरहरूको स्वरूपमा पुँजी, capital in the form of shares। अब कम्पनीलाई जे जति पुँजीको आवश्यकता पर्छ त्यो पुँजीलाई चाहिँ कम्पनीले सेयरहरूको रूपमा टुक्र्याएर सर्वसाधारणलाई बिक्री गर्ने अनि त्यहाँबाट सङ्कलन गर्ने हुनाले कम्पनीको टोटल पुँजी चाहिँ के को हुन्छ त, सेयरहरूको रूपमा चाहिँ टुक्र्याइएको हुन्छ। अनि अर्को भनेको साझा छाप, कमन सिल। अब कम्पनीको चाहिँ के हुन्छ त, जस्तै एउटा व्यक्तिको सिग्नेचर हुन्छ त्यसरी नै कम्पनीको छुट्टै छाप अथवा स्ट्याम्प हुने गर्छ जुन चाहिँ कम्पनीले युज गर्ने गर्छ है। त्यस्तै अर्को भनेको हस्तान्तरणीय सेयरहरू, ट्रान्सफरेबल सेयर्स। कम्पनीमा के हुन्छ त, जो सेयरहरू हुन्छन् तिनीहरू हस्तान्तरणीय हुन्छ, त्यसको स्वामित्व चाहिँ हस्तान्तरणीय हुन्छ। स्वामित्व भनेको जस्तै अहिले कम्पनीको तपाईँहरूसँग 10वटा सेयरहरू छ भने कुनै कम्पनीको तपाईँहरूले त्यो सेयरहरू अर्को व्यक्तिलाई बेच्न सक्नुहुन्छ, अर्को व्यक्तिलाई ट्रान्सफर गर्न सक्नुहुन्छ है, अथवा कुनै व्यक्तिबाट किन्न सक्नुहुन्छ। र अर्को भनेको निरन्तर र स्थायी अस्तित्व। अघि पनि हामीले पढाएको थियौँ, यो चाहिँ पर्पेचुअल अर पर्मानेन्ट एक्जिस्टेन्सको हुन्छ भनेको कम्पनीको अस्तित्व भनेको उसको चाहिँ एक्जिस्टेन्स चाहिँ के हुने भयो त, स्थायी हुने भयो, स्थायी अथवा निरन्तर हुने भयो। यो चाहिँ लङ टर्मको लागि हो कम्पनी चाहिँ, र यसको चाहिँ यो हुँदैन कि यति एज निश्चित हुन्छ भन्ने पनि हुँदैन, यति एजसम्म कम्पनीहरू रहन्छन् भन्ने पनि हुँदैन। कम्पनीसँग क्षमता अनुसार ऊ जहिलेसम्म पनि कम्पनी चलिरहन सक्छ है। र अर्को भनेको प्रजातान्त्रिक व्यवस्थापन, डेमोक्रेटिक म्यानेजमेन्ट हुन्छ। अब कम्पनीमा के हुने भयो त, सार्वजनिक कम्पनीमा जहिले पनि डेमोक्रेटिक म्यानेजमेन्ट हुन्छ। यहाँ चाहिँ एकैजना व्यक्तिले निर्णय लिने चाहिँ हुँदैन, यहाँ चाहिँ निर्णय लिँदाखेरि सबैजनाको सहभागिता पनि हुने भयो। र यसका साथसाथै यहाँनिर जस्तै हामीले बिओडी भन्ने, बोर्ड अफ डाइरेक्टर्स भन्ने एउटा समिति हुन्छ, त्यसको गठनका लागि पनि यहाँनिर भोटिङ सिस्टम हुन्छ है।
सेयर होल्डरहरूको भोटिङ सिस्टम हुन्छ, मतदान गर्ने व्यवस्था गरिएको हुन्छ, त्यसकै आधारमा त्यसमा पनि व्यक्तिहरूको चयन गरिने गरिन्छ। व्यक्तिहरू भोटिङको आधारमा चाहिँ सिलेक्ट हुने गर्छन् है। हो, त्यही भएर यो चाहिँ के हुन्छ त? प्रजातान्त्रिक व्यवस्थापनको हुन्छ कम्पनी। ल, यसपछि हाम्रो अर्को टपिक भनेको निजी कम्पनी र सार्वजनिक कम्पनी बीच भिन्नताहरू, differences between private and public company भनेर यिनीहरूको बीचमा के के डिफरेन्सहरू छ त्यो चाहिँ हेरौँ है। ल, सुरुमा हामीहरूले पहिला यो चाहिँ एउटा कुरा बुझौँ भने यहाँनिर आधारहरू भनेको के हो त भने के का आधारमा निजी कम्पनी र सार्वजनिक कम्पनी बीचमा भिन्नता छ त, हो त्यो आधार हामीहरूले यहाँनिर लेखिदिएका छौँ है। र यो यसरी चाहिँ इक्जाममा लेख्दा पनि राम्रो हुन्छ है। तपाईँहरूले इक्जाममा सक्नुहुन्छ भने यसरी लेख्नु होला, यो चाहिँ राम्रो तरिका, बेटर तरिका भनेको यो हो। ल, अब सुरु गरौँ। पहिलो आधार भनेको के हो? सदस्य सङ्ख्या। पहिलो आधार के हो त? सदस्य सङ्ख्या। निजी कम्पनीमा कम्तीमा एकजना र बढीमा 101 जना सदस्य सङ्ख्या हुन्छन् र सार्वजनिक कम्पनीमा के हुने भयो त? कम्तीमा 7 जना र बढीमा जतिसुकै सदस्य पनि हुन सक्दछन् है। यो चाहिँ सदस्यको आधारमा दुईटा बीचमा भिन्नता भयो। अर्को भनेको विवरण पत्रको निष्कासनको आधारमा निजी कम्पनीले विवरण पत्र निष्कासन गर्नु पर्दैन। र त्यस्तै अर्को भनेको सार्वजनिक कम्पनीले सेयर ऋणपत्र जारी गर्ने हुँदा अनिवार्य रूपमा विवरण पत्र निष्कासन गर्नु पर्दछ, किनकि सार्वजनिक कम्पनीले त सेयरहरू जारी गर्छ नि त, त्यसैले उसले अनिवार्य रूपमा चाहिँ यो विवरण पत्रलाई चाहिँ निष्कासन गरिराख्नुपर्ने हुन्छ। अर्को आधार भनेको सेयर तथा ऋण पत्रको निष्कासन। निजी कम्पनीले सर्वसाधारणलाई सेयर र ऋण पत्र निष्कासन गर्न पाउँदैनन्, तर सार्वजनिक कम्पनीले के भयो त? सर्वसाधारणलाई ऋण पत्र र सेयरहरू जारी गरी पुँजी सङ्कलन गर्न सक्दछन् है। त्यस्तै अर्को आधार भनेको हाम्रो व्यवसाय प्रारम्भ गर्ने प्रमाणपत्र। अघि हामीले पढाएको थियौँ निजी कम्पनीले चाहिँ सञ्चालन गर्न इजाजत पत्र लिनु पर्दैन, अर्थात् व्यवसाय प्रारम्भ गरेपछि सञ्चालन गर्न पाउँछ है। भनेको उसले व्यवसाय दर्ता गरिसकेपछि उसले कम्पनीले चाहिँ, निजी कम्पनीले चाहिँ डाइरेक्ट आफ्नो कार्य सञ्चालन गर्न पाउँछ। तर सार्वजनिक कम्पनीको हकमा के हुने भयो त? उसले चाहिँ इजाजत पत्र अथवा प्रमाणपत्र चाहिँ लिइराख्नु पर्ने हुन्छ है। त्यही भएर यहाँ पनि यही कुरा लेखिएको छ, सार्वजनिक कम्पनी दर्ता गरेपछि पनि व्यवसायको सुरुवात गर्न व्यवसाय प्रारम्भ गर्ने इजाजत पत्र आवश्यक पर्दछ। र लास्टमा हाम्रो अर्को आधार भनेको नामको पछाडि प्रयोग हुने शब्द। हामीले निजी कम्पनीको नामको पछाडि प्राइभेट लिमिटेड शब्द भनेको थियौँ भने अनि यो सार्वजनिक कम्पनीको नामको पछाडि के शब्द प्रयोग हुने भयो त? लिमिटेड शब्द मात्रै प्रयोग हुने भयो। त्यसरी यहाँनिर निजी कम्पनीको नामको पछाडि प्राइभेट लिमिटेड प्राली शब्द प्रयोग गरिएको हुन्छ भने सार्वजनिक कम्पनीको नामको पछाडि लिमिटेड ली शब्द प्रयोग गरिएको हुन्छ है। ल, यी आधारहरूको उसमा चाहिँ हामीले यी दुईटा बीचमा भिन्नताहरू चाहिँ देखाउन सक्छौँ है। निजी कम्पनी र सार्वजनिक कम्पनीको बीचमा भिन्नताहरू देखाउन सक्छौँ। यसपछि हाम्रो नेक्स्ट टपिक छ कम्पनीका मुख्य प्रलेख वा कागजातहरू, मेन डकुमेन्ट्स अफ कम्पनी। अघि हामीले भनेको थियौँ नि प्रबन्ध पत्र, विवरण पत्र, नियमावली, त्यहाँ हामीले विशेषताहरूमा भनेको थियौँ त। हो ती कुराहरू ती भनेका कम्पनीका मेन डकुमेन्टहरू हुन् है। कुनै पनि कम्पनी स्टार्ट गर्दाखेरि यी तीनवटा डकुमेन्टहरू चाहिँ चाहिन्छ होइन। त्यसैले अब हामी यी तीनवटै डकुमेन्टको बारेमा पढ्नेछौँ। तर यो पढ्नुभन्दा पहिला अगाडि एउटा कुरा के बुझ्नुहोस् भने यहाँनिर तीनवटा डकुमेन्ट प्रबन्ध पत्र, नियमावली र विवरण पत्र, यी तीनवटा मध्ये निजी कम्पनीले विवरण पत्र चाहिँ बनाउँदैन है। किन बनाउँदैन भने किनकि उसले सेयरहरू जारी गरेर पुँजी सङ्कलन गर्दैन, त्यसैले उसले चाहिँ विवरण पत्र चाहिँ जारी गर्नु पर्दैन, उसले विवरण पत्र बनाउँदैन। त्यसैले र निजी कम्पनीको हकमा चाहिँ प्रबन्ध पत्र र नियमावली मात्रै बनाउने गर्छ है। तर पब्लिक कम्पनीले चाहिँ सेयरहरू जारी गर्ने हुनाले उसले चाहिँ प्रबन्ध पत्र, नियमावली र यसका साथसाथै विवरण पत्र पनि बनाउने हो। सो अब हामी सुरुमा प्रबन्ध पत्रको बारेमा बुझ्छौँ है। प्रबन्ध पत्र मेमोरेन्डम अफ एसोसिएसन भन्छ है इङ्ग्लिसमा। यसको बारेमा अब हेरौँ है के छ। प्रबन्ध पत्र कम्पनीको सबैभन्दा महत्त्वपूर्ण कागजात हो। कम्पनीको सबै नियम कानुन यसै प्रबन्ध पत्रका आधारमा तयार पारिन्छन्। यसमा कम्पनीको नाम, ठेगाना, पुँजी र दायित्व जस्ता मुख्य कुराहरू स्पष्ट रूपमा उल्लेख गरिएको हुन्छ। प्रबन्ध पत्रमा उल्लेख गरिएका कामहरू बाहेक अन्य कुनै काम कम्पनीले गरेमा ती कामहरू गैरकानुनी मानिन्छन्। त्यसैले प्रबन्ध पत्र कम्पनीले तोकेको ढाँचामा नै तयार गर्नु पर्दछ। अब प्रबन्ध पत्र भनेको कम्पनीको एकदमै महत्त्वपूर्ण डकुमेन्ट हो। यो डकुमेन्टमा के हुन्छ त? कम्पनी सम्बन्धी नियम कानुनहरू उल्लेख गरिएका हुन्छन् है। यसमा चाहिँ कम्पनीको के के कुरा सम्बन्धी उल्लेख गरिएका हुन्छ त भने नाम र ठेगाना, कम्पनीको पुँजी र कम्पनीको दायित्व सम्बन्धी कुराहरू चाहिँ यसमा उल्लेख गरेका हुन्छ है। कम्पनीको उद्देश्य सम्बन्धी कुरा पनि यसमा उल्लेख गरिएका हुन्छन्, यसमा मेन्सन हुन्छन् र ती कुराहरूकै आधारमा चाहिँ कम्पनीका अन्य नियम कानुनहरू पनि बनाइने हुनाले यो एकदमै महत्त्वपूर्ण प्रबन्ध पत्र चाहिँ एकदमै महत्त्वपूर्ण डकुमेन्टको रूपमा रहेको हुन्छ। र यसमा चाहिँ उल्लेख गरिएका कामहरू बाहेक अरू केही काम कम्पनीले गर्छ भने त्यो चाहिँ गैर कानुनी मानिन्छ है। अरू केही कामहरू यो कम्पनीले चाहिँ गर्न पाउँदैन, यसमा उल्लेख गरे बाहेक ती चाहिँ गैर कानुनी मानिने भए। अनि अगाडि के भन्छ त, प्रबन्ध पत्रमा समावेश गरिने मुख्य दफाहरू यस प्रकार रहेका छन्। अब यहाँनिर दफा भनेको के हो भने दफा भनेको भागहरू अथवा अङ्ग हो भनेर बुझ्नुहोस् है। दफा भनेको भाग हो। अब हामीले के गरेका छौँ त, यो प्रबन्ध पत्रभित्र के के बुँदाहरू, के के कुराहरू चाहिँ हामीहरूले कम्पनीले चाहिँ समावेश गरेका हुन्छ त होइन, ती कुराहरूलाई चाहिँ हामीले यहाँनिर दफा अन्तर्गत विभाजन गरेका छौँ है। दफा जस्तै नाम र स्थान सम्बन्धी दफा भन्यो, यी भनेको चार भागमा चाहिँ हामीले डिभाइड गरेका छौँ। चार भाग भनेको अथवा चारवटा दफामा चाहिँ यसलाई विभाजन गरेका छौँ है। सो यहाँनिर सुरुमा के छ त, नाम र स्थान सम्बन्धी दफा। यहाँनिर यो भित्र चाहिँ कम्पनीको नाम र स्थान सम्बन्धी कुराहरू चाहिँ लेखा हुन्छ है। पहिलो भनेको कम्पनीको नाम, कम्पनीको नाम के हुने भन्ने कुरा, र अर्को भनेको कम्पनीको रजिस्टर्ड कार्यालय रहने ठेगाना, यो भनेको कम्पनीको मेन अफिस चाहिँ कहाँ रहने त भन्ने कुरा पनि यहाँ प्रबन्ध पत्रमा उल्लेख गरिएको हुन्छ। र अर्को भनेको उद्देश्य र उद्देश्य सम्बन्धी दफा है। यो भित्र कम्पनीको उद्देश्य के त, के हुने त भन्ने कुरा चाहिँ उल्लेख गरिएको हुन्छ। र उद्देश्य प्राप्त गर्न गरिने कामहरू, अब त्यो उद्देश्य प्राप्त गर्नको लागि कम्पनीले के के कामहरू गर्नेछ त है, त्यो कुराहरू पनि यो भित्र उल्लेख गरिएको हुन्छ। ल अब अर्को भनेको हाम्रो अर्को दफा चाहिँ के छ त, पुँजी सम्बन्धी दफा। यस अन्तर्गत चाहिँ कम्पनीको पुँजी सम्बन्धी कुराहरू चाहिँ हामीले प्रबन्ध पत्रमा समावेश गरिएको हुन्छ है। कम्पनीको अधिकृत पुँजी, कम्पनीको अधिकृत पुँजी भनेको कम्पनीले कति सेयरसम्म चाहिँ पुँजी, कति कति पुँजी चाहिँ सङ्कलन गर्ने सेयर जारी गरेर त्यो कुरा चाहिँ यहाँनिर उल्लेख गरिएको हुन्छ है, जसलाई चाहिँ हामी कम्पनीको रजिस्टर्ड क्यापिटल पनि भन्छौँ। दर्ता गर्दाखेरि यो कुरा चाहिँ उल्लेख गरिएको हुन्छ र यो चाहिँ हाम्रो पब्लिक कम्पनीको हकमा है, किनकि सार्वजनिक कम्पनीमा यो पुँजी चाहिँ सेयर निष्कासन गर्ने हो, निजी कम्पनीमा चाहिँ गर्दैन। र अर्को भनेको संस्थापकले चुक्ता गर्न कबुल गरेको रकम। संस्थापकले चुक्ता गर्न कबुल गरेको, यो संस्थापक भनेको को हो त भने जसले चाहिँ अब कम्पनीमा त हजारौँ लाखौँ मानिसहरू सदस्यहरू हुन्छन्, तर सुरुमा त त्यति सबै एकैचोटि हुँदैन नि त। सुरुमा त केहीजना व्यक्तिहरूले मिलेर चाहिँ यो कम्पनीको सुरुवात गरेका हुन्छन् नि त। हो, त्यही भएर ती व्यक्तिहरूलाई चाहिँ हामी संस्थापक भन्ने गर्छौँ है। र ती संस्थापकहरूले सुरुमा आफूले चाहिँ त्यो कम्पनीमा सुरुमा कति लगानी गर्छु भनेर कबुल गरेका छन् त, हो त्यो कुरा पनि, त्यो रकम पनि कति लगानी गर्ने हो त भन्ने कुरा त्यहाँ चाहिँ उल्लेख गरिएको हुन्छ है। अर्को भनेको सेयरको किसिम, सेयर धनीका हक र अधिकारहरू। प्रबन्ध पत्रमा सेयरको किसिम, कुन कुन टाइपको सेयरहरू कम्पनीले इस्यु गर्ने भन्ने कुरा चाहिँ लेखा हुन्छ। र अर्को कुरा चाहिँ यसमा सेयर धनीका हक अधिकारहरू के के हुने भन्ने कुरा पनि उल्लेख गरेका हुन्छ है। प्रत्येक सेयरको मूल्य र सङ्ख्या पनि यसमा उल्लेख गरिएको हुन्छ, एउटा सेयर कतिको हुने र टोटलमा कति सेयर सङ्ख्या, कतिवटा सेयरहरू कम्पनीले जारी गर्ने त भन्ने कुरा पनि यसमा उल्लेख गरेका हुन्छ। त्यस्तै अर्को भनेको सेयर किनबेच र हस्तान्तरणमा रोक भए वा नभएको। अब कम्पनीले सेयरहरू किनबेच गर्न, जस्तै कुनै सेयर धनीले आफ्नो सेयर अरूलाई बेच्न चाहन्छ भने त्यसमा कम्पनीले प्रतिबन्ध लगाएको छ कि, अथवा त्यो चाहिँ कम्पनीले त्यसमा चाहिँ हस्तान्तरण भनेको स्वामित्व हस्तान्तरण अथवा किनबेच गर्नमा रोकटोक छ कि, अथवा त्यसलाई चाहिँ किनबेच गर्न दिन्छ भन्ने सम्बन्धी पनि यसमा व्यवस्था त्यसो भयो वा नभएको कुरा पनि उल्लेख गरेका हुन्छ है। अर्को भनेको संस्थापकहरूले तत्काल लिने सेयरको सङ्ख्या अनि सेयरको रकम भुक्तानी गर्ने शर्तहरू, यो दुईवटा कुरा पनि त्यहाँ उल्लेख गरिएको हुन्छ है। संस्थापकहरू अघि हामीले भनेको छ, जसले सुरुवातमा चाहिँ कम्पनी दर्ता गर्ने, सुरुवातमा कम्पनी स्टार्ट गर्ने व्यक्तिहरू हुनु हो, ती व्यक्तिहरूले कम्पनीको कति सेयर किन्ने त, कति सेयर किनेर कम्पनीमा लगानी गर्ने हुन् त, हो त्यो कुरा, त्यो सेयरको सङ्ख्या पनि त्यहाँनिर उल्लेख गरिएको हुन्छ है। जस्तै मानव संस्थापकहरूले भने त्यो कम्पनीले मानव 1 लाख सेयर चाहिँ दर्ता गरेको छ भने त्यो मध्ये ती संस्थापकहरूले भने कि हामी यो कम्पनीको 40% सेयरहरू भनेको 40,000 सेयरहरू हामी किनेर यो कम्पनीमा लगानी गर्छौँ भनेर तिनीहरूले कबुल गरेका छन् भने त्यो कुरा पनि त्यहाँनिर त्यो सेयरको सङ्ख्या 40,000 भनेर त्यहाँ पनि यो कुरा पनि त्यहाँ उल्लेख गरेको हुन्छ है। र अर्को भनेको सेयरको रकम भुक्तानी गर्ने शर्तहरू हो। अब सेयरको रकम भुक्तानी गर्ने शर्तहरू, सेयरको रकम के कसरी चाहिँ भुक्तानी गर्ने सम्बन्धी केही शर्तहरू छ भने कम्पनीको त्यो शर्तहरू पनि यहाँनिर उल्लेख गरिएको हुन्छ है। ल, अर्को भनेको दायित्व सम्बन्धी दफा हो। दायित्व सम्बन्धी दफामा कम्पनीको दायित्व सम्बन्धी कुराहरू चाहिँ उल्लेख गरिएको हुन्छ। यसमा पहिलो भनेको सेयरधनीहरूको दायित्व सीमित हुने व्यवस्था। अब यसमा चाहिँ जसरी हामीले अघि भनेको थियौँ नि त, सेयरधनीहरूको दायित्व सीमित हुन्छ भनेर कम्पनीमा, त्यो कुरा चाहिँ यहाँनिर त्यो व्यवस्था छ भने त्यो कुरा पनि यहाँनिर उल्लेख गरिएको हुन्छ। अर्को भनेको प्राइभेट कम्पनी भए सेयरधनीहरूको अधिकतम सङ्ख्या। प्राइभेट कम्पनी भएमा सेयरधनीहरूको अधिकतम सङ्ख्या कति रहने त भन्ने कुरा त्यो चाहिँ यहाँनिर उल्लेख गरिएको हुन्छ। त्यस्तै अर्को लास्टमा कम्पनीसँग सम्बन्धित अन्य आवश्यक कुराहरू, यदि यी बाहेक अरू केही इम्पोर्टेन्ट कुराहरू छन् भने ती कुराहरू पनि यहाँनिर दायित्व सम्बन्धी दफाभित्र चाहिँ मेन्सन गरे हुन्छ है। ल, यसरी हामीहरूले कम्पनीले प्रबन्ध पत्रमा के के बुँदाहरू चाहिँ समावेश गर्दछ त, ती बुँदाहरूलाई यसरी चार भागमा चाहिँ विभाजन गर्न सक्छौँ है। हामीले के के भन्यौँ त, नाम र ठेगाना सम्बन्धी दफा भन्यौँ एउटा, अर्को भनेको उद्देश्य सम्बन्धी दफा भन्यौँ, अर्को भनेको पुँजी सम्बन्धी दफा र अर्को भनेको दायित्व सम्बन्धी दफा। अब हामीले नाम र ठेगाना सम्बन्धी दफा भनेपछि त्योभित्र के के कुरा बुझ्नु पर्यो त, कम्पनीको नाम हुने भयो र कम्पनीको मेन रजिस्टर्ड रहने कार्यालय रहने भयो। अब उद्देश्य सम्बन्धी भनेको के भयो त, त्योभित्र उद्देश्य सम्बन्धी जे जति कुराहरू छ भनेको त्यो कम्पनीको उद्देश्य के हुने, उद्देश्यको लागि कम्पनीले के के कामहरू गर्ने हो, त्यस्तै त्यस्तै कुराहरू उद्देश्यसँग रिलेटेड कुराहरू चाहिँ त्यहीभित्र पर्ने भए है। अर्को भनेको पुँजी सम्बन्धी दफा। पुँजी सम्बन्धी दफा भनेको कम्पनीको पुँजीसँग रिलेटेड कम्पनीको पुँजी कति रहने है, र कम्पनीमा अरू अरू किनबेच गर्न पाइने कि नै, जस्तै सेयरहरू किनबेच गर्न पाइने कि नै कम्पनीको, यी सबै कम्पनीको पुँजी सम्बन्धी दफाहरू नै हुन् है। त्यसैले यसले हामीलाई याद गर्नलाई सजिलो हुन्छ, यसरी दफा अनुसार यसरी याद गर्यो भने है। अर्को लास्टमा हाम्रो दायित्व सम्बन्धी दफा थियो, यहीभित्र कम्पनीको दायित्व सम्बन्धी कुराहरू, दायित्व सीमित रहने कि नरहने त्यस्तो कुराहरू उल्लेख गरे हुन्छ है। हो, यी सबै कुराहरू हामीले यहाँनिर यसरी दायित्वमा छुट्याए, यसरी दफा अनुसार छुट्याएर याद गर्ने हो भने सजिलो हुन्छ है। यो चाहिँ हाम्रो प्रबन्ध पत्रमा समावेश गर्ने बुँदाहरू भयो। र अब अर्को हाम्रो अर्को मेन डकुमेन्ट भनेको के छ त, नियमावली छ है। नियमावली, आर्टिकल्स अफ एसोसिएसन भन्छ यसलाई इङ्ग्लिसमा। यसमा चाहिँ के लेखा छ यो चाहिँ पढौँ है। कम्पनी ऐन 2063 अनुसार प्रबन्ध पत्रमा उल्लेखित उद्देश्य पुरा गर्न र कम्पनीको काम कार्यवाही व्यवस्थित रूपमा सञ्चालन गर्न तयार पारिएको नियमलाई नै नियमावली भनिन्छ। कम्पनी दर्ता गर्दा नियमावली अनिवार्य रूपमा सम्बन्धित रजिस्ट्रारको कार्यालयमा पेश गर्नु पर्दछ। अब नियमावली भनेको के हो त, 2063 अनुसार, कम्पनी ऐन 2063 अनुसार प्रबन्ध पत्रमा उल्लेख उद्देश्य पुरा गर्नका लागि, प्रबन्ध पत्रमा हामीले भनेको थियौँ कम्पनी उद्देश्य लेख्या हुन्छ, त्यो उद्देश्य पुरा गर्नका लागि कम्पनीले के के काम कारवाही गर्छ त, त्यो काम कारवाही सञ्चालन गर्नका लागि कम्पनीले के के नियमहरू तयार पारिएको छ त्यो सबै नियमहरू यहाँ चाहिँ उल्लेख गरिएको हुन्छ है नियमावलीमा। र अर्को कुरा भनेको यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो यो डकुमेन्ट, त्यसैले यो डकुमेन्ट चाहिँ अनिवार्य रूपमा सम्बन्धित रजिस्ट्रारको कार्यालयमा पेश गर्नुपर्ने हुन्छ कम्पनीले। र अब नियमावलीमा समावेश हुने बुँदाहरू यस प्रकार रहेका छन्। नियमावलीमा के के बुँदाहरू समावेश गर्ने त है, ती कुराहरू पनि यहाँनिर उल्लेख गरिएको छ। पहिलो भनेको कम्पनीको साधारण सभा बोलाउने तरिका र सभाका लागि दिनुपर्ने सूचना। कम्पनीको साधारण सभा कसरी बोलाउने भन्ने सम्बन्धी केही नियमहरू बनाइएको हुन्छ, त्यो नियमहरू त्यहाँ चाहिँ लेखा हुन्छ। र अर्को साधारण सभाका लागि दिनुपर्ने सूचनाहरू त्यो कुराहरू पनि त्यहाँनिर उल्लेख गरेको हुन्छ है। अर्को भनेको साधारण सभाको कार्यविधि भनेको साधारण सभा चाहिँ कसरी नियुक्ति गर्ने, साधारण सभालाई कसरी के कस्तो प्रक्रियाहरू रहने, के चरणहरूबाट त्यसले चाहिँ काम गर्ने भन्ने कुराहरू चाहिँ यसमा उल्लेख गरिएको हुन्छ है। अर्को भनेको सञ्चालकको सङ्ख्या, वैकल्पिक सञ्चालकको व्यवस्था। सञ्चालक समितिमा कतिजना मान्छे रहने, कतिजना व्यक्ति रहने भन्ने कुरा उल्लेख गरेको हुन्छ। र यसका साथसाथै यदि कुनै सञ्चालक छोडेर गयो भने त्यो अवस्थामा त्यसको सट्टामा काम गर्नका लागि अरू कुनै सञ्चालकहरूलाई वैकल्पिक रूपमा राखिएको छ है, त्यो कुरा पनि छ भने त्यहाँनिर त्यो पनि उल्लेख गरेको हुन्छ है। अर्को भनेको सञ्चालकको कार्यकाल, सञ्चालकको कार्यकाल कति रहने त, कति समयसम्म उसले काम गर्ने भन्ने त्यसको कार्यकाल पनि उल्लेख गरिएको हुन्छ। अर्को भनेको कुनै पनि व्यक्तिले सञ्चालक बन्नका लागि न्यूनतम सेयर सङ्ख्या। अब कम्पनीमा सञ्चालक बन्नका लागि सबैले चाहिँ सञ्चालक बन्न पर्दैन, त्यसको लागि चाहिँ एउटा क्राइटेरिया हुन्छ।
कम्तीमा जुन सेयर धनीसँग कम्तीमा कम्पनीको यति सेयर छ त्यसले मात्रै सञ्चालक बन्न पाउने भन्ने कुरा चाहिँ उल्लेख गरेका हुन सक्छ हैन। त्यस्तो नियम छ भने यहाँनिर त्यस्तो नियम पनि लेखा हुन्छ है। अर्को भनेको सञ्चालकहरूको अख्तियारी र अख्तियारी प्रत्यायोजन। सञ्चालकहरूको अख्तियारी भनेको उनीहरूको के के अधिकारहरू रहने र अख्तियारी प्रत्यायोजन भनेको उनीहरूले आफ्नो अधिकार अरूलाई दिन पाउने सम्बन्धी व्यवस्था। अनि सञ्चालकको पारिश्रमिक भत्ता सुविधा सम्बन्धी व्यवस्थाहरू, सञ्चालकले पारिश्रमिक कति रहने, भत्ता दिने सम्बन्धी र उनीहरूलाई के के सेवा सुविधाहरू दिने त, पारिश्रमिक बाहेक अरू केही सेवा सुविधा पनि दिइनेछ भन्ने ती कुराहरू पनि त्यहाँनिर उल्लेख गरे हुन्छ है। अर्को भनेको साधारण सभा तथा सञ्चालक समितिको निर्णयको अभिलेख र प्रतिलिपि र निरीक्षणको व्यवस्था। यदि साधारण सभामा र सञ्चालक समितिको कुनै निर्णय हुन्छ भने त्यो निर्णयको अभिलेख राख्ने व्यवस्था र त्यसको प्रतिलिपि उसको यदि कसैलाई त्यो निर्णय हेर्न मन लाग्यो भने उसले चाहिँ त्यसको कपीहरू भेटाउने व्यवस्था छ कि छैन त्यो सम्बन्धी पनि यसमा उल्लेख गरिएको हुन्छ। र अर्को भनेको निरीक्षणको व्यवस्था भनेको यदि कुनै सेयर धनीहरू कुनै अधिकारवाला व्यक्ति छ भने त्यो व्यक्तिले त्यो निरीक्षण गर्न पाउने, त्यो निर्णयहरू हेर्न पाउने व्यवस्था पनि यसमा उल्लेख गरिएको हुन्छ है। अर्को भनेको सेयरमा लियन रहने व्यवस्था। सेयरमा लियन रहने व्यवस्था भनेको यो चाहिँ कुनै सेयर धनीले यदि सेयर किने बापत उसले चाहिँ कम्पनीको सेयरको पैसा तिर्न उसले नतिरेमा होइन, नतिरेमा उसले नतिर्दासम्म उसको सेयरलाई रोक्का गर्ने व्यवस्था छ भने त्यो पनि यहाँनिर उल्लेख गरिएको हुन्छ है। अर्को भनेको विभिन्न वर्गका सेयर र त्यस्ता सेयरमा निहित रहने हक र अधिकार र बन्देजहरू। कम्पनीका विभिन्न वर्गका सेयरहरू र त्यस्ता सेयरहरूमा के के हक अधिकार रहने र के के कुराहरू चाहिँ सेयरधनीहरूलाई प्रतिबन्ध लगाइएको छ त्यो कुराहरू पनि यहाँनिर उल्लेख गरिएको हुन्छ है। अर्को भनेको सेयर बापत रकम भुक्तानीको माग र जफत सम्बन्धी व्यवस्था। अब उसले चाहिँ कम्पनीले चाहिँ रकमहरूको भुक्तानीका लागि सेयरको रकम भुक्तानीका लागि सेयरधनीहरूबाट माग गर्ने सम्बन्धी के नियमहरू छ, त्यो पैसाको माग गर्ने सम्बन्धी के नियम छ त्यो, र सेयरको जफत, यदि कुनै सेयर धनीले पैसा तिर्न सकेन भने त्यसको सेयरहरू जफत गर्ने सम्बन्धी के कस्तो व्यवस्था छ, के कस्तो नियमहरू छ, त्यो पनि यहाँनिर उल्लेख गरिएको हुन्छ है। अर्को भनेको सेयर हस्तान्तरण सम्बन्धी व्यवस्था। सेयर हस्तान्तरण सम्बन्धी व्यवस्था भनेको हामीले अघि पनि पढिसकेका थियौँ। सेयर हस्तान्तरण भनेको उसले चाहिँ आफ्नो सेयर अरूलाई किनबेच गर्न पाउने कि नपाउने भन्ने कुरा हो। त्यो सम्बन्धी व्यवस्था पनि यहाँनिर उल्लेख गरिएको हुन्छ। र अर्को भनेको कम्पनीको छापको प्रयोग। कम्पनीको छापको प्रयोग भनेको यदि कम्पनीको छाप त हामीले अघि पढाइसकेका थियौँ, कम्पनीको छाप भनेको के हो र यसको प्रयोग चाहिँ कहिले गर्ने, कसरी गर्ने होइन, कुन ठाउँमा चाहिँ गर्ने भन्ने कुरा चाहिँ यहाँनिर उल्लेख गरिएको हुन्छ। अर्को भनेको लेखा हिसाब र लेखा परीक्षण हो। त्यस्तै ऋण वा डेबेन्चर उठाउने व्यवस्था, कम्पनीको सचिवको नियुक्ति र लास्टमा छ कम्पनी विलय हुने अवस्था है। कम्पनी विलय हुने अवस्था भनेको एउटा कम्पनी बन्द हुने वा त्यो कम्पनी चाहिँ अर्को कम्पनीमा कुन अवस्थामा मर्ज हुने, कम्पनीहरू जोडिन्छन् नि त, मर्ज हुन्छन् नि त, हो त्यो मर्ज हुने अवस्थाहरू के के हुने त, कुन अवस्थामा कम्पनीहरू मर्ज हुने अथवा बन्द हुने भन्ने सम्बन्धी लेखा हुन्छ भने हो त्यो कुरा पनि यहाँनिर नियमावलीमा उल्लेख गरिसकेका हुन्छ है। र यो सबै कुराहरू मैले यहाँनिर एकदमै इजी तरिकाले सजिलो भाषामा लेखिदिएको छु, सो तपाईँहरूले बुझ्नुहुनेछ। र यहाँनिर चाहिँ मैले लेख्नलाई धेरैवटा लेखेको छु, यी बुँदाहरू धेरैवटा छन्, यहाँमध्ये तपाईँहरूले इम्पोर्टेन्ट भनेको 10-12वटा आफूलाई सजिलो लाग्ने 10-12वटासम्म लेख्नुभयो भने राम्रो हुन्छ है। यहाँबाट नोट्सहरू बनाउन सक्नुहुन्छ। ल अब लास्ट भनेको हाम्रो विवरण पत्र हो है। ल अब लास्टमा हाम्रो मेन डकुमेन्ट अर्को भनेको विवरण पत्र हो। यसले चाहिँ प्रस्पेक्टस भन्छ है। अनि यो प्रस्पेक्टस चाहिँ निजी कम्पनीले जारी गर्दैन। किन गर्दैन भने अघि पनि हामीले भनेको थियौँ, निजी कम्पनीले सेयरहरू इस्यु गर्दैन, त्यसैले उसले चाहिँ प्रस्पेक्टस चाहिँ जारी गर्दैन। तर पब्लिक कम्पनीले गर्ने हुनाले उसले चाहिँ यो प्रस्पेक्टस चाहिँ जारी गर्ने गर्छ। ल अर्को यहाँनिर यसको बारेमा पढौँ के भनेको छ त है। विवरणपत्र कम्पनीको एक महत्त्वपूर्ण अभिलेख हो। सार्वजनिक कम्पनीले सर्वसाधारणलाई आफ्नो सेयर वा ऋणपत्र खरिद गर्न आह्वान गर्दा जारी गर्ने सूचना पत्रलाई विवरणपत्र भनिन्छ। अर्थात् विवरणपत्र भन्नाले सार्वजनिक कम्पनीले आफ्नो सेयर वा ऋणपत्रमा लगानी गर्न सर्वसाधारणलाई जानकारी दिने उद्देश्यले जारी गर्ने निमन्त्रणा पत्र हो। यसको मुख्य उद्देश्य सम्भाव्य लगानीकर्तालाई कम्पनीको सेयर वा ऋणपत्रमा लगानी गर्न उत्प्रेरित गर्नु हो।
अब यो चाहिँ विवरण पत्र भनेको के हो त भने विवरण पत्र भनेको एक प्रकारको निमन्त्रणा पत्र हो, एक प्रकारको इन्भिटेसन हो। सर्वसाधारण व्यक्तिहरूलाई आउनुहोस् हाम्रो कम्पनीमा लगानी गर्नुहोस् भनेर कम्पनीले पठाएका एक प्रकारको के हो त इन्भिटेसन पेपर हो है। यसमा चाहिँ कम्पनीले लगानीकर्ताहरूलाई आफ्नो कम्पनीप्रति आकर्षक गर्नको लागि, आकर्षण गर्नको लागि, आफ्नो कम्पनीमा लगानी गर्नलाई उनीहरूलाई मोटिभेट गर्नको लागि यो चाहिँ जारी गर्ने गर्छ है। यसमा समावेश गरिने मुख्य बुँदाहरू यस प्रकार रहेका छन्। अब विवरण पत्रमा समावेश गरिने मेन मेन बुँदाहरू चाहिँ के के छन् त भनेर यहाँनिर दिइएको छ है। सुरुमा रहेको छ व्यवसायको वित्तीय अवस्था। कम्पनीको वित्तीय अवस्था कस्तो छ त, कम्पनीको नाफा घाटा, पुँजी, दायित्वको अवस्था कस्तो छ भन्ने कुरा चाहिँ यसमा उल्लेख गरिएको हुन्छ है। अर्को भनेको सेयर बारफाँड हुने सूचनाको बारेमा, सेयर बारफाँड हुने सूचना सम्बन्धी यसमा चाहिँ कुराहरू उल्लेख गरिएको हुन्छ है। अर्को भनेको सेयर अन्डरराइटिङ दस्तुर। सेयर अन्डरराइटिङ भनेको पहिला के हो त्यो चाहिँ बुझ्नुहोस् है। अन्डरराइटिङ भनेको यदि कुनै कम्पनीको सेयर बेचिन्न भने त्यो नबेचिएको सेयर चाहिँ मैले किन्छु भनेर यदि कुनै व्यक्तिले ग्यारेन्टी दिन्छ भने, व्यक्ति वा संस्थाले ग्यारेन्टी दिन्छ भने हो त्यो ग्यारेन्टी, त्यसलाई नै हामी अन्डरराइटिङ भन्छौँ। तर अन्डरराइटिङ दस्तुर भनेको के हो भने यदि त्यसरी कोही व्यक्तिले ग्यारेन्टी दिन्छ कि म किन्छु भनेर ग्यारेन्टी दिन्छ भने त्यस्तो अवस्थामा त्यो व्यक्ति वा त्यो संस्थाले कमिसन पाउने गर्छ कम्पनीबाट। त्यो कमिसन भनेको दस्तुर, अन्डरराइटिङ दस्तुर हो है। त्यो कमिसन भनेको अन्डरराइटिङ दस्तुर हो। र यो मात्रै होइन कि उसले अन्डरराइटर जुन अन्डरराइटिङ गर्ने जुन व्यक्ति छ है, त्यो जसले चाहिँ त्यो सेयर किन्छु भनेर ग्यारेन्टी लिएको छ उसले आफू पनि किन्न सक्छ अथवा त्यो कम्पनीको सेयरहरू बेच्नका लागि लगानीकर्ताहरू पनि जोडिदिन सक्छ है, अरू लगानीकर्ताहरूलाई पनि बेच्न सक्छ। त्यस्तै अर्को भनेको कम्पनीको प्रमुख उद्देश्य र प्रबन्ध पत्र र नियमावलीका प्रमुख बुँदाहरू पनि यसमा समावेश गरिएको हुन्छ है। त्यस्तै सञ्चालकले खरिद गर्ने सेयरको सङ्ख्या, सञ्चालकले कति सेयरहरू खरिद गर्ने भन्ने कुरा अघि पनि हामीले भनेका थियौँ, त्यो कुरा चाहिँ यहाँ उल्लेख गरिएको हुन्छ। र यसका साथसाथै प्रबन्ध पत्र नियमावली प्राप्त गर्न सकिने ठाउँ, यदि कसैलाई कम्पनीको प्रबन्ध पत्र र नियमावली हेर्ने मन भएपछि उसले कहाँबाट चाहिँ प्राप्त गर्न सक्ने त, त्यो सम्बन्धी के कस्तो प्रक्रिया छ त्यो कुरा पनि यहाँनिर कुन ठाउँमा चाहिँ प्राप्त गर्ने भन्ने कुरा चाहिँ यहाँनिर उल्लेख गरिएको हुन्छ है। अर्को भनेको वासलात तथा नाफा नोक्सान खाता हेर्न पाइने समय र स्थान। यदि कसैलाई कम्पनीको वासलात अथवा नाफा नोक्सान खाता हेर्ने इच्छा भएपछि उसले चाहिँ त्यो नाफा नोक्सान खाता चाहिँ कहाँ हेर्ने अथवा कुन समयमा हेर्न पाइने भन्ने कुरा पनि यहाँनिर उल्लेख गरिएको हुन्छ है। अनि बोनस सेयर सम्बन्धी व्यवस्था छ भने त्यो चाहिँ उल्लेख गरे हुन्छ। त्यसै सञ्चालकहरूको नाम, ठेगाना, योग्यता र पारिश्रमिक पनि उल्लेख गरेको हुन्छ। के कति सञ्चालकहरू छन् तिनीहरूको नाम, ठेगाना, यसका साथसाथै तिनीहरूको योग्यता र पारिश्रमिक पनि उल्लेख गरिएको हुन्छ। अर्को भनेको अग्राधिकार सेयर धनीको विशेषाधिकार र बन्देजहरू। अग्राधिकार सेयर धनीहरू, हाम्रो सेयरहरू कहिले पनि दुई टाइप्सका हुन्छन्, एउटा भनेको साधारण सेयर हो र अर्को भनेको अग्राधिकार सेयर हो है। एउटा साधारण सेयर, एउटा अर्को अग्राधिकार सेयर। यी दुईटा सेयरको बारेमा अहिले हामी यही च्याप्टरमा पछि चाहिँ पढ्नेछौँ है। अहिलेलाई बुझ्नुहोस् कि यो चाहिँ दुई टाइपका सेयर हुन्छन् र अग्राधिकार सेयर धनीहरूको के के विशेष के के अधिकारहरू हुने र उनीहरूलाई चाहिँ के के कुरामा बन्देजहरू छ त, के के कामहरू उनीहरूले गर्न नपाइने भन्ने कुराहरू पनि यहाँनिर उल्लेख गरेका हुन्छ। कम्पनीका अवसर र जोखिमहरू, कम्पनीका लागि के के अपर्च्युनिटिजहरू छन् त र कम्पनीलाई कुन कुन ठाउँमा जोखिमहरू छ त्यो कुराहरू पनि लेखा हुन्छ। किनकि त्यत्तिकै कुनै व्यक्तिले कुनै पनि कम्पनीमा लगानी गर्दैन नि त। यदि कम्पनीको राम्रो अवसर छ, उसले चाहिँ कम्पनीले नाफा कमाउने अवस्था छ भने त्यस्तो अवस्थामा मात्रै व्यक्तिले उसलाई चाहिँ कम्पनीमा चाहिँ लगानी गर्ने हो नि त। हो त्यसैले त्यसको अवसरहरू र चुनौतीहरू चाहिँ यहाँनिर लेख्नुपर्ने हुन्छ। विवरण पत्रमा यो कुरा पनि मेन्सन गरिएको हुन्छ। अर्को भनेको कम्पनीको सम्पत्तिको विवरण, कम्पनीमा के कति सम्पत्ति छ हो त्यो सम्बन्धी सबै विवरणहरू इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू चाहिँ यहाँनिर उल्लेख गरिएको हुन्छ। कम्पनीको विगतको यथार्थ र भविष्यको अनुमानित आय व्यय र वित्तीय अवस्था सम्बन्धी अन्य जानकारी। कम्पनीको विगतको भनेको विगत पहिला वर्षहरूमा कम्पनीको आय व्यय भनेको नाफा, खर्च, वित्तीय अवस्था के कस्तो थियो त, दायित्व, पुँजी सम्बन्धी सबै अवस्थाहरू के कस्तो थियो, नाफा घाटा र भविष्यमा कस्तो हुने त भन्ने कुरा पनि उल्लेख गरे हुन्छ है। जस्तै कुनै कम्पनीले अनुमान गरे हुन्छ अर्को वर्ष हाम्रो नाफा यति पर्सेन्टसम्म बढ्नेछ भनेर यसरी अनुमान गरेर दिया हुन्छ नि त। हो, त्यस्तो कुराहरू पनि कम्पनीको यसमा चाहिँ उल्लेख गरिएको हुन्छ। नाफा मात्रै होइन, यसमा अरू वित्तीय अवस्था भनेको नाफा, घाटा, पुँजी, दायित्व हैन अथवा सम्पत्ति सम्बन्धी सबै कुराहरू सम्बन्धी यसमा चाहिँ उल्लेख गरिया हुन्छ है, अनुमान लगाइएको हुन्छ। हो, त्यो अनुमानित विवरण पनि यहाँनिर उल्लेख गरिएको हुन्छ। ल, यसरी चाहिँ हामीले तीनवटा मेन डकुमेन्ट्सको बारेमा पढ्यौँ। अर्को एउटा भनेको प्रबन्ध पत्र, अर्को भनेको नियमावली र अर्को चाहिँ विवरण पत्र। जसमध्ये प्रबन्ध पत्र र अर्को नियमावली भनेको निजी कम्पनीले बनाउने हो र पब्लिक कम्पनीले प्रबन्ध पत्र नियमावलीका साथसाथै उसले चाहिँ विवरण पत्र पनि बनाउने गर्छ है। किन गर्छ त भने किनकि पब्लिक कम्पनीले सेयरहरू जारी गर्ने हो है। ल, यति चाहिँ हामीहरूले पढ्यौँ। अब यसपछि हाम्रो अर्को टपिक भनेको कम्पनी सेयरको अर्थ, meaning of company share. Share भनेको के हो त त्यो चाहिँ बुझौँ है। कम्पनीको पुँजीलाई ससाना भागमा विभाजन गरी लगानीकर्तालाई बिक्री गरिएको कम्पनीको पुँजीको विभाजित दस्तावेजलाई सेयर भनिन्छ। सेयरले लगानीकर्ताको कम्पनी माथिको स्वामित्वको प्रतिनिधित्व गर्दछ। कम्पनीमा लगानीकर्ताको दायित्व प्रति सेयर भुक्तानी गर्न बाँकी रहेको रकमसम्म मात्र सीमित रहन्छ। अब कम्पनीको सेयर भनेको के हो त भने कम्पनीको जुन कुल पुँजी छ, कम्पनीको पुँजीलाई चाहिँ ससाना भागमा चाहिँ विभाजन गरिएको हुन्छ। हो, त्यो एउटा एकाइ कम्पनीको टोटल पुँजीको एउटा एकाइ जुन विभाजन गरिएको एउटा एकाइ छ, हो त्यो एकाइ नै हाम्रो सेयर हो है। हो त्यो सेयर चाहिँ के हुन्छ त कम्पनी, त्यो सेयरले चाहिँ कम्पनी माथि लगानीकर्ताहरूको स्वामित्वको प्रतिनिधित्व गर्छ। यदि तपाईँहरूसँग कुनै कम्पनीको 10वटा सेयर छ भने त्यो 10वटा सेयर बराबरको तपाईँ त्यो कम्पनीको मालिक हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यसले देखाउँछ। त्यो कुरालाई चाहिँ त्यसले प्रतिनिधित्व गर्दछ। र कम्पनीमा लगानीकर्ताहरूको दायित्व प्रति सेयर भुक्तानी गर्न बाँकी रहेको सेयरसम्म मात्र हुन्छ। यो कुरा चाहिँ हामीले अघि पनि भनेका थियौँ। कम्पनीमा लगानीकर्ताको दायित्व कति हुने भयो त, उसले चाहिँ जति सेयरको मूल्य तिर्नुपर्ने छ हो त्यतिसम्म मात्रै उसको दायित्व हुन्छ। त्यो बाहेक उसले चाहिँ कुनै प्रकारको व्यक्तिगत सम्पत्तिहरू बेचेर तिर्नुपर्ने त्यस्तो अवस्था चाहिँ हुँदैन। भनेको यो चाहिँ सीमित दायित्व हुन्छ भन्न खोजेको हो है। ल, अब चाहिँ हामी कम्पनी सेयरको विशेषताहरू पढौँ है। फिचर्स अफ सेयर के के छन् त पढौँ। यहाँनिर चारवटा फिचरहरू रहेको छ। पहिलो भनेको स्थायी पुँजी। सेयर पुँजी चाहिँ के हुन्छ त स्थायी हुन्छ है। कम्पनी सेयरको पुँजी चाहिँ स्थायी हुन्छ। स्थायी कसरी हुन्छ त भने एकचोटि तपाईँले कुनै कम्पनीमा लगानी गर्नुभयो भनेको त्यो कम्पनीको सेयर चाहिँ किन्नुभयो भने त्यो कम्पनीले चाहिँ तपाईँहरूलाई फेरि त्यो पुँजी चाहिँ फिर्ता गर्दैन है। त्यस्तो कुनै पनि सम्झौता गर्दैन कि तपाईँले मानव यति समयपछि तपाईँले यो किन्नुभएको सेयरको चाहिँ पुँजी फिर्ता गर्छौँ भनेर कुनै पनि सम्झौता हुँदैन। यो चाहिँ के हुन्छ त कम्पनी जबसम्म कम्पनीको जीवन छ तबसम्म कम्पनीले त्यो पुँजीलाई कम्पनीको अन्त नभए, कम्पनीको विघटन नभएसम्म त्यो पुँजीलाई कम्पनीले युज गर्ने गर्छ है। र यदि तपाईँले चाहनुभयो भने आफ्नो सेयरहरू चाहिँ अरूलाई चाहिँ बेच्न सक्नुहुन्छ, तर कम्पनीले चाहिँ कहिले पनि डाइरेक्ट पुँजी चाहिँ फिर्ता गर्दैन है। त्यस्तो कुनै पनि सम्झौता गरिएको हुँदैन। अर्को भनेको बी नम्बरमा अर्को लाभांश हो। अब सेयरमा चाहिँ तपाईँहरूले लाभांश पाउनुहुन्छ है। लाभांश भनेको के हो त भने लाभांश भनेको कम्पनीले गरेको नाफाबाट, कम्पनीले नाफा गरिसकेपछि त्योबाट करहरू घटाएर त्यसबाट चाहिँ जे जति अन्तिम तपाईँहरूको लागि अन्तिम नाफा जुन बच्छ त्यो चाहिँ सेयर धनीहरूलाई चाहिँ दिने गर्छ है। त्यो नाफाबाट दिने एउटा हिस्सा हो। नाफाबाट हिस्सा दिन्छ भने त्यसलाई चाहिँ हामी लाभांश भन्ने गर्छौँ। अर्को भनेको बाँकी रकममा दाबी। अब कम्पनीको विघटन भइसकेपछि त्यसको सबै सम्पत्तिहरू बेचेर जे जति त्योबाट पैसा प्राप्त हुन्छ त्यो पैसालाई चाहिँ सबभन्दा पहिला ऋणहरू तिरिन्छ र त्यसपछि मात्र सेयर धनीहरूलाई यो बाँकी रहेको लास्टमा जुन शेष रकम जुन बाँकी रहन्छ सबै ऋणहरू तिरिसकेपछि त्यसमा चाहिँ पाउने अधिकार भनेको सेयर धनीहरूकै हुन्छ है। त्यो लास्टमा जे जति रकम बाँकी रहन्छ त्यो पाउने अधिकार भनेको सेयर धनीहरूलाई हुन्छ। अर्को स्थानान्तरण। अब सेयरहरूको के हुन्छ त भने यिनीहरूको स्वामित्व चाहिँ स्थानान्तरण गर्न सकिने हुन्छ। जसरी अघि हामीले भनेको थियौँ नि स्वामित्वमा हस्तान्तरण भनेर अघि पनि धेरैचोटि पढिसकेका छौँ यही च्याप्टरमा। यो भनेको के हो त भने तपाईँले आफ्नो सेयर अरूलाई बेच्न सक्नुहुने भयो, आफ्नो स्वामित्व चाहिँ बेच्न मिल्ने भयो। हाम्रो अर्को टपिक भनेको टाइप्स अफ सेयर्स हो है।
सेयरका प्रकारहरू के के हुन् त त्यो चाहिँ हेरौँ। साधारण सेयर, अर्डिनरी सेयर र अग्राधिकार सेयर। सेयर चाहिँ प्राय दुई टाइप्सको हुने गर्छ, एउटा भनेको साधारण सेयर हो र अर्को भनेको अग्राधिकार सेयर हो है। र सुरुमा चाहिँ हामी साधारण सेयरको बारेमा बुझ्छौँ। साधारण सेयर अथवा यसलाई चाहिँ इङ्ग्लिसमा अर्डिनरी सेयर, इक्विटी सेयर र कमन स्टोक, यी तीनवटा नामहरूबाट चिनिन्छ है। यो तीनवटा भनेको एउटै साधारण सेयर हो भनेर बुझ्ने। कम्पनीको सञ्चालन समितिको सदस्यहरूको छनौटमा मतदान गर्न पाउने, कम्पनीमाथि नियन्त्रण कायम गर्न सक्ने र कम्पनीको विघटन भएमा शेष सम्पत्तिमा मात्र अधिकार भएको सेयरलाई साधारण सेयर भनिन्छ। अब साधारण सेयर चाहिँ कस्तो सेयर हो त भने कम्पनीको सञ्चालन समितिको सदस्यहरू छनौटमा चाहिँ यिनीहरूले मतदान गर्न पाउने भयो, यिनीहरूलाई भोटिङ राइट हुने भयो है। र कम्पनीको माथि नियन्त्रण कायम गर्न सक्ने भयो, किनकि यिनीहरूलाई चाहिँ कम्पनीका वास्तविक मालिक भनिन्छ है। यिनीहरूलाई कम्पनीका वास्तविक मालिक हुन्, त्यसैले यिनीहरूलाई चाहिँ कम्पनीमाथि नियन्त्रण कायम गर्न सक्ने भए। र अर्को भनेको कम्पनी विघटन भएमा शेष सम्पत्तिमा मात्र अधिकार भएको। अब कम्पनी विघटन भएपछि त्यसमा जुन लास्टमा शेष सम्पत्ति बच्छ नि, लास्टमा ऋणदाताहरूलाई ऋण तिरिसकेपछि अग्राधिकार सेयर धनीहरूलाई उनीहरू त्यो सम्पत्तिमा उनीहरूलाई दिइसकेपछि हिस्सा लास्टमा जे जति बच्छ त्यो सबैमा यिनको अधिकार हुने भयो। र यसका साथसाथै अर्को सेयरलाई साधारण सेयर, अब यस्तो यस्तो सेयरलाई चाहिँ हामी साधारण सेयर भन्छौँ है। र कम्पनीले आर्जन गरेको नाफाबाट साधारण सेयर धनीले प्राप्त गर्ने लाभांश निश्चित हुँदैन। अब कम्पनीले आर्जन गरेको नाफाबाट, कम्पनीले जति नाफा आर्जन गर्छ हो त्यहाँबाट प्राप्त गर्ने लाभांश चाहिँ निश्चित हुँदैन। निश्चित हुँदैन भनेको यिनीहरूलाई कम्पनीको नाफाबाट जुन हिस्सा पाइन्छ, लाभांश पाइन्छ, त्यो चाहिँ कहिले कुनै वर्ष कति प्रतिशत हुन सक्छ, कुनै वर्ष कति प्रतिशत हुन सक्छ, त्यो कुरा चाहिँ फिक्स हुँदैन है। उसले चाहिँ हरेक वर्ष नाफाबाट 10%, 15% यसरी पाउँछ भनेर निश्चित हुँदैन। उनीहरूले कहिले 10% पाउन सक्ने भए, कहिले 20%, कहिले 30% है, कहिले 25%, उनीहरूको फिक्स चाहिँ हुँदैन। कहिले कहिले 40-50% सम्म पनि पाउन सक्छन् र कहिले कुनै वर्ष नाफा नभयो भने उनीहरूले नपाउन पनि सक्ने हुन्छ है। त्यसैले यिनीहरूको चाहिँ लाभांशको दर चाहिँ के हुन्छ त निश्चित हुँदैन। हाम्रो अर्को टाइप छ अग्राधिकार सेयर। यसलाई चाहिँ इङ्ग्लिसमा प्रिफरेन्स सेयर अथवा प्रिफर्ड स्टोक पनि भन्ने गर्छ है। अब अग्राधिकार सेयर भनेको के हो त्यो चाहिँ हेरौँ। कम्पनीको नाफाबाट पूर्व निर्धारित रूपमा लाभांश प्राप्त गर्ने र कम्पनीको विघटन भएको अवस्थामा पुँजी फिर्ता गर्ने साधारण सेयर भन्दा पहिलो अधिकार भएको सेयरलाई अग्राधिकार सेयर भनिन्छ। अग्राधिकार सेयरको लाभांश दर निश्चित गरिएको हुँदैन। अब यिनीहरूको चाहिँ अग्राधिकार सेयरमा चाहिँ के हुने भयो त उनीहरूले पूर्व निर्धारित दरमा चाहिँ लाभांश पाउने भए। अघि हामीले साधारण सेयरमा के भनेको थियो त उनीहरूको लाभांश दर चाहिँ निश्चित हुँदैन भनेको थियौँ, कहिले कति कहिले कति प्रतिशत नाफाबाट लाभांश पाउने हुन्छ। तर अग्राधिकार सेयरको चाहिँ यिनीहरूको फिक्स हुने भयो है। यिनीहरूले चाहिँ हरेक वर्ष ल मानौ पहिले तोकिएको हुन्छ 10% पाउने भनेपछि तोकिएको हुन्छ भने हरेक वर्ष यिनीहरूले नाफाबाट 10% नै पाउने हुन्छन्। नाफा बढी भयो भन्दैमा कम भयो भन्दैमा यिनीहरूको नाफाको दर, यिनीहरूले पाउने लाभांशको दर पनि घटबढ हुने हुँदैन, जति पाउने फिक्स गरिएको छ त्यति पाउने हुन्छन् है। र कम्पनी विघटन भएको अवस्थामा पुँजी फिर्ता गर्ने साधारण सेयर भन्दा पहिला अधिकार हुने भयो। अब अघि हामीले भनेको थियौँ नि अन्तमा जे जति शेष जे जति आम्दानी, जे जति सम्पत्ति बच्छ कम्पनी विघटन भएपछि अन्तमा त्यसमा चाहिँ साधारण सेयरको अधिकार हुने भयो। तर साधारण सेयर भन्दा पनि पहिला अधिकार, साधारण सेयर भन्दा पनि पहिला अधिकार यिनीहरूको हुने भयो है। अग्राधिकार सेयरहरूको साधारण सेयर भन्दा पनि पहिला अधिकार हुने भयो। अग्राधिकार सेयरमा लाभांशको दर निश्चित गरिएको हुन्छ। अब यसमा चाहिँ लाभांशको दर निश्चित गरिएको हुन्छ है, जति पाउने भन्यो पहिले नै निर्धारण गरिएको हुन्छ र निश्चित हुन्छ, जति पाउने भन्यो त्यति नै यसले चाहिँ लाभांश पाउने हुन्छ है। 10% भनेपछि 10%, 15% भनेपछि 15% नै हुने भयो है। अग्राधिकार सेयरलाई लाभांश प्राप्त गर्ने र पुँजी फिर्ता पाउने अधिकार पहिलो भए तापनि यस्तो सेयरलाई कम्पनीको सञ्चालन र साधारण सभामा उपस्थित भई मतदान गर्ने अधिकार हुँदैन। अब यिनीहरूको साधारण सेयर भन्दा यिनीहरूको अधिकार धेरै हुने भयो, यिनीहरूलाई प्राथमिकता धेरै दिइने भयो त्यसको लाभांशको आधारमा र पुँजी फिर्ता पाउने लाभांश, पुँजी फिर्ता पाउने कुराको आधारमा हेर्ने हो भने यिनीहरूलाई बढी प्राथमिकता दिइन्छ, त्यो कुरामा यिनीहरूको अधिकार बढी हुने भए तापनि यिनीहरूले चाहिँ कम्पनीको सञ्चालन र साधारण सभामा चाहिँ उपस्थित भई मतदान गर्ने अधिकार हुँदैन। अघि हामीले भनेको थियौँ नि सञ्चालक समितिको चयन गर्नमा मतदान गर्ने अधिकार साधारण सेयरलाई हुन्छ भन्थ्यौँ नि, त्यो अधिकार चाहिँ यिनीहरूलाई हुँदैन है।
त्यो अधिकार भनेको साधारण सेयरलाई मात्रै हुने भयो। त्यसैले यिनीहरूलाई चाहिँ हामी कम्पनीका वास्तविक मालिक भन्दैनौँ, अग्राधिकार सेयरलाई वास्तविक मालिक भन्दैनौँ। हामीहरूले कम्पनीका वास्तविक मालिक भनेको साधारण सेयरलाई भन्छौँ, किनकि अब यिनीहरूले नाफा भयो भने यिनीहरूले लाभांश बढी पनि पाउन सक्ने भए नाफा धेरै भएपछि, तर लाभांश यदि घाटा भयो भने यिनीहरूले लाभांश नपाउने पनि भए। त्यसैले लाभ भए पनि यिनकै भयो, घाटा भए पनि यिनीहरूले घाटा पनि बेहोर्नु पर्ने भयो है। त्यही हिसाबले हेर्ने हो भने यिनीहरू चाहिँ कम्पनीको वास्तविक मालिक भए, साधारण सेयर कम्पनीको वास्तविक मालिक भए। ल, अर्को हाम्रो टपिक छ अग्राधिकार सेयरका विशेषताहरू, फिचर्स अफ प्रिफरेन्स सेयर भन्ने छ है। अब यसका चाहिँ विशेषताहरू हेरौँ। निश्चित लाभांश दर, यो चाहिँ हामीले अघि भनिसक्यौँ, अग्राधिकार सेयरको लाभांश दर निश्चित हुनेछ, जति तोकिएको छ पहिले त्यति नै उनीहरूले पाउने भयो है हरेक वर्ष। साधारण सेयर भन्दा पहिलो लाभांश पाउने यिनीहरूको पहिला, साधारण सेयर भन्दा चाहिँ पहिला लाभांश पाउने अधिकार हुने भयो। यिनीहरूले पहिला पहिला कम्पनीले पहिला लाभांश प्रिफरेन्स सेयरलाई दिने भए, भनेको अग्राधिकार सेयरलाई दिने भए, त्यसपछि मात्र साधारण सेयरलाई दिने भए। त्यसैले यिनीहरूको अधिकार चाहिँ यो कुरामा पहिला हुने भयो, लाभांश पाउने कुरामा। कम्पनी विघटन भएमा साधारण सेयर भन्दा पहिला पुँजी फिर्ता पाउने अधिकार। अब यो पनि त्यही हो, अघि हामीले पढाएको थियौँ। कम्पनीको विघटन भएमा वा कम्पनी बन्द भएमा त्यो अवस्थामा साधारण सेयर भन्दा पहिला पहिला यिनीहरूले पुँजी फिर्ता पाउने अधिकार हुन्छ है। यसलाई मतदानको अधिकार हुँदैन। अब यी सेयरहरूलाई चाहिँ मतदानको अधिकार हुँदैन, त्यसले यिनीहरू चाहिँ वास्तविक मालिक होइनन् भनेको थियो नि। अब अग्राधिकार सेयरमा भुक्तानी गरिने लाभांशलाई कम्पनीले करयोग्य आम्दानीबाट घटाउन पाउँदैन। अब कम्पनीले जुन करयोग्य आम्दानी छ कम्पनीको, त्यहाँबाट चाहिँ उनीहरूले अग्राधिकार सेयरलाई भुक्तानी गर्ने लाभांश चाहिँ घटाउन पाउँदैन। अब यो चाहिँ भनेको कस्तो हो त भने, यो चाहिँ लाभांश भनेको खर्च होइन नि, लाभांश भनेको खर्च होइन, कम्पनीको नाफाबाट लाभांश घटाएर त्यसपछि कर तिर्ने कम्पनीले त्यस्तो चाहिँ गर्न पाउँदैन है। यो चाहिँ के गर्ने हो भने कम्पनीले यसलाई पनि शुद्ध नाफाबाटै तिर्ने हो नि त। त्यसैले पहिला कर तिर्नुपर्छ कम्पनीले, जे जति उसले नाफा खर्चहरू घटाएर निकाल्यो त्योबाट कर तिर्नुपर्छ र त्यसपछि अन्तमा त्यहाँबाट लाभांश तिर्ने हो है। यसले चाहिँ लाभांशलाई चाहिँ कर तिर्नका लागि जे जति आम्दानी छ त्यहाँबाट चाहिँ घटाउन पाउने भएन है। ल, अब हाम्रो नेक्स्ट टपिकमा जाउँ। हाम्रो अब नेक्स्ट टपिक भनेको अग्राधिकार सेयरका प्रकारहरू, टाइप्स अफ प्रिफर्ड स्टकको बारेमा पढ्छौँ है। र यसका चाहिँ चारवटा टाइप्सहरू छन् र वास्तवमा यी चाहिँ चारवटा होइनन् कि आठवटा हुन् है, किनकि यसमा एउटैमा सञ्चयी र असञ्चयी, फिर्तायोग्य र फिर्ता अयोग्य भनेर यसरी एउटैमा दुईटा दिएको छ। त्यसैले यो चाहिँ चारवटा होइन कि आठवटा हो भनेर बुझ्नुहोस् है। ल, अब हामी यसको बारेमा एक एक गरी बुझ्छौँ है। फर्स्ट सुरुमा छ हाम्रो सञ्चयी र असञ्चयी। यहाँ चाहिँ सञ्चयी भनेको कस्तो हो भने यदि कम्पनीले कुनै वर्ष प्रिफर्ड स्टकवालाहरूलाई, अग्राधिकार सेयरधनीहरूलाई लाभांश दिन सकेन भने त्यो वर्षको लाभांश पनि अर्को आउँदो वर्षको लाभांश दिँदाखेरि दिन्छ भने, थप त्यो आगामी वर्षमा त्यसलाई भुक्तानी गर्छ भने त्यसलाई चाहिँ हामी सञ्चयी भन्छौँ है। सञ्चयी भनेको के भन्यो त हामीले, यदि लाभांश दिन सकेन कम्पनीले, मानौ यो वर्ष लाभांश दिन सकेन भने, यो वर्ष मानौ कम्पनीलाई नाफा भएन र उसले लाभांश चाहिँ दिन सकेन भने उसले चाहिँ यो वर्षको लाभांश पनि अर्को वर्ष नाफा भयो भने त्यो वर्ष दिने लाभांशमा जोडेर त्यो वर्ष, यो वर्षको लाभांश त्यो वर्षको लाभांशमा थपेर एकैचोटि भुक्तानी गर्ने हो भने त्यसलाई चाहिँ हामीले सञ्चयी भन्छौँ है। यसमा चाहिँ लाभांश दिन छुटेका वर्षहरूको लाभांश थपिँदै जाने भयो। र अर्को भनेको असञ्चयी हो। अब असञ्चयी भनेको कस्तो हो त भने यदि कम्पनीले यो वर्ष मानौ घाटा भएर उसले चाहिँ लाभांश दिन सकेन भने यो अवस्थामा फेरि कम्पनीले अर्को वर्ष चाहिँ यो वर्षको लाभांश दिँदैन, यो वर्षको लाभांश अब उसले दिने भएन, अर्को वर्ष नाफा भयो भने आउँदो वर्षमा त्यो वर्षको लाभांश मात्रै दिने भयो है। यो वर्षको लाभांश अर्को वर्षमा भुक्तानी गर्दैन हो, त्यस्तोलाई चाहिँ हामी असञ्चयी भन्छौँ। यसलाई चाहिँ सञ्चयलाई इङ्ग्लिसमा कुमुलेटिभ भन्छ र असञ्चयीलाई चाहिँ इङ्ग्लिसमा नन कुमुलेटिभ भन्ने गर्छ है। ल, त्यस्तै अर्को भनेको फिर्तायोग्य र फिर्ता अयोग्य अथवा रिडिमेबल एन्ड इरिडिमेबल भन्छ है। अब रिडिमेबल फिर्तायोग्य भनेको कस्तो प्रिफरेन्स सेयर हो त भने जुन सेयरमा कम्पनीले जारी गरेपछि यति समयपछि, कुनै निश्चित समयपछि, निश्चित परिपक्व अवधिपछि कम्पनीले सेयरधनीहरूलाई उनीहरूको सावा फिर्ता गर्ने निर्धारण गरिएको हुन्छ भने त्यस्तो सेयरलाई चाहिँ हामी फिर्तायोग्य भन्छौँ है। यसमा चाहिँ पहिल्यै तोकिएको हुन्छ कि यति वर्षपछि प्रिफरेन्स सेयर होल्डरहरूलाई उनीहरूले लगानी गरेको सावा वा मूलधन चाहिँ फिर्ता गर्ने भनेर तोकिएको हुन्छ है। र फिर्ता अयोग्य भनेको त्यसमा चाहिँ कुनै प्रकारको मेच्युरिटी पिरियडहरू, परिपक्व अवधिहरू चाहिँ तोकिएको हुँदैन। भनेको त्यसमा चाहिँ प्रिफरेन्स सेयरवालाहरूले तपाईँहरूले लगानी गर्नुभएको पैसा चाहिँ यति समयपछि फिर्ता पाउनुहुन्छ भन्ने कुरा चाहिँ यसरी यति समयपछि त्यो उनीहरूले लगानी गरेको मूलधन अथवा त्यो चाहिँ सावा जति चाहिँ लगानी गरेका छन् त्यो पैसा चाहिँ फिर्ता हुनेछ भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ उल्लेख गरिएको छैन भने त्यस्तो अवस्थामा त्यस्तो सेयरलाई चाहिँ हामी फिर्ता अयोग्य भन्छौँ है। यस्तो सेयरहरूको पैसा चाहिँ कब फिर्ता हुने त भने कम्पनी विघटन भएपछि मात्रै उनीहरूको फिर्ता हुने भयो है सावा। अर्को भनेको सहभागी र गैर सहभागी भन्ने छ, पार्टिसिपेटिङ एन्ड नन पार्टिसिपेटिङ। अब पार्टिसिपेटिङ अथवा सहभागी भनेको कस्तो सेयर हो त भने यदि मानौ कम्पनीले अहिले पहिला चाहिँ प्रिफरेन्स सेयरलाई नाफा दियो, त्यहाँबाट लाभांश दियो नाफाबाट, र त्यसपछि चाहिँ साधारण सेयरलाई नाफाबाट लाभांश दियो भने त्यसपछि पनि केही नाफा बच्छ भने त्यहाँबाट पनि जति निश्चित प्रिफरेन्स सेयरको जति निश्चित लाभांश तोकिएको छ त्योभन्दा अलिक बढी दिने, त्यो बचेको नाफाबाट पनि अलिकति थप दिन्छ भने त्यस्तो सेयरलाई चाहिँ हामी के भन्छौँ, त्यस्तो व्यवस्था गरिएको छ भने त्यस्तो अग्राधिकार सेयरलाई चाहिँ हामी सहभागी अग्राधिकार सेयर भन्छौँ है। कस्तोलाई भन्छौँ भने त हामीले जुन अग्राधिकार सेयरमा प्रिफरेन्स सेयर पछि जुन अग्राधिकार सेयरमा साधारण सेयरलाई नाफा दिइसकेपछि बचेको नाफाबाट पनि केही लाभांश थपिन्छ भने त्यसलाई लास्टमा बचेको नाफामा पनि सहभागी गराइन्छ भने हो त्यसलाई चाहिँ हामी के भन्छौँ त सहभागी अग्राधिकार सेयर भन्छौँ है। र गैर सहभागी अग्राधिकार सेयर भनेको कस्तो हो त भने उसको जति फिक्स छ त्यति फिक्स रहने हो है। जस्तै उसलाई मानौ 10% उसलाई चाहिँ डिभिडेन्ड दिने कुरा गरिएको छ भने यो चाहिँ अब उसको फिक्स हुने भयो, उसले नाफामा एकचोटि पायो भने अर्कोचोटि फेरि उसले पाउँदैन है। एकचोटि पायो उसले, ल मानौ प्रिफरेन्स सेयरवालाले 10% भन्यो, उसले चाहिँ नाफाबाट 10% उसको लाभांश चाहिँ पायो, तर अब यसलाई भुक्तानी गरिसकेपछि साधारण सेयरलाई भुक्तानी गर्छ नि त, साधारण सेयरलाई भुक्तानी गरिसकेपछि पनि केही नाफा बस्छ, कम्पनीले केही रिजर्भ राख्छ भने हो त्यो नाफाबाट पनि केही हिस्सा केही पनि यिनीहरूलाई मिल्दैन भने हो त्यसलाई चाहिँ गैर सहभागी भनिन्छ है। ल लास्टमा अर्को भनेको परिवर्तनीय र अपरिवर्तनीय भन्ने छ है, कन्भर्टेबल एन्ड नन कन्भर्टेबल छ। परिवर्तनीय कन्भर्टेबल भनेको कस्तो हो त भने यदि जुन प्रिफरेन्स सेयरलाई ऋणपत्र वा साधारण सेयरमा परिवर्तन परिणत गर्न सकिन्छ है, पछि चाहिँ यिनीहरूलाई यस्ता सेयरको व्यवस्था जसलाई चाहिँ कम्पनीले चाहिँ पछि सेयरधनीहरूले चाहेमा उनीहरूले चाहिँ पछि अग्राधिकार सेयरलाई चाहिँ साधारण सेयर वा ऋणपत्रमा चाहिँ बदल्न सक्छ भने त्यस्तो व्यवस्था गरिएको छ भने त्यस्तो अग्राधिकार सेयरलाई चाहिँ हामी परिवर्तनीय भन्छौँ। र अपरिवर्तनीय भनेको यिनीहरूले चाहिँ अग्राधिकार सेयरलाई कम्पनीको साधारण सेयर वा ऋणपत्रमा चाहिँ परिवर्तन गर्न मिल्दैन है, हो त्यस्तोलाई चाहिँ हामी नन कन्भर्टेबल भन्छौँ। ल यसरी चाहिँ हामीहरूले यसको चारवटा होइन कि आठवटा पढ्यौँ है, चारवटा यसरी चारवटा दिएको छ, तर यसको ठ्याक्कै यो अपोजिट भएको हुनाले यसरी एउटैमा दिएको छ, यसले याद गर्न पनि सजिलो हुन्छ है। त्यसैले हामीहरूले यहाँनिर यो अग्राधिकार सेयरका टाइप्सहरूको बारेमा पढ्यौँ है। ल अब हाम्रो अर्को नेक्स्ट टपिकमा जाउँ। ल हाम्रो नेक्स्ट टपिक चाहिँ साधारण सेयर र अग्राधिकार सेयर बीच भिन्नता भन्ने छ, difference between equity and preference share भन्ने छ है। ल यसको बीचमा के के भिन्नताहरू छ त हेरौँ है। फर्स्टमा भिन्नताको आधारहरू, अब यहाँ चाहिँ के के आधारमा भिन्नता छ त भन्ने कुरा चाहिँ यतापट्टि दिएको छ, अनि यतापट्टि साधारण सेयर र अग्राधिकार सेयर बीच भिन्नताहरू लेखेको छ है। सुरुमा चाहिँ लाभांशमा भिन्नता हुने भयो। साधारण सेयरमा प्राप्त हुने लाभांश पूर्व निश्चित हुँदैन। अब साधारण सेयरमा कति लाभांश पाइन्छ त भन्ने कुरा चाहिँ पहिल्यैदेखि निश्चित गरिएको हुँदैन है, यसमा फिक्स हुँदैन। कहिले कुनै वर्षमा कम्पनीको नाफा अनुसार कुनै वर्षमा कम्पनीको नाफा बढी हुन्छ, कुनै वर्षमा कम हुन्छ भने त्यही अनुसार यसले कुनै वर्षमा ल मानौ 10% पायो, कुनै वर्षमा 15% पनि पाउन सक्छ लाभांश भने कुनै वर्षमा 20%, 30%, 40% है, यसरी बढी या कम पनि पाउन सक्छ र कुनै वर्षमा त नपाउन पनि सक्छ है। यो कुरा चाहिँ यसको फिक्स चाहिँ हुँदैन। तर अग्राधिकार सेयरमा प्राप्त हुने लाभांश दर चाहिँ पूर्व निश्चित हुन्छ। यसमा चाहिँ फिक्स हुने हो है लाभांश दर। उसले 10% पाउँछ भनेपछि उसले कम्पनीको नाफा धेरै भएपछि उसले धेरै पाउँछ भन्ने पनि हुँदैन, कम भएपछि कम पाउँछ भन्ने पनि हुँदैन, उसले 10% चाहिँ पाउँछ। अर्को आधार चाहिँ के छ त सञ्चयी लाभांश भन्ने छ है। यदि कुनै वर्ष साधारण सेयर धनीले लाभांश प्राप्त नगरेमा त्यो पछिका वर्षमा भुक्तानी हुने गरी सञ्चय हुँदैन है। यसमा चाहिँ त्यो व्यवस्था गरिएको हुँदैन। साधारण सेयरमा चाहिँ यदि कुनै वर्ष सेयर धनीले यो मानौ यो वर्ष चाहिँ उसले लाभांश पाएन भने यसको यो वर्षको लाभांश पनि अर्को वर्षमा थपिदिने व्यवस्था चाहिँ गरिएको हुँदैन है। तर अग्राधिकार सेयर धनीले कुनै वर्ष लाभांश प्राप्त गर्न नसकेमा आगामी वर्षमा त्यो लाभांश भुक्तानी गर्ने व्यवस्था गरिएको हुन सक्छ है। त्यो फरक चाहिँ यहाँनिर छ। अर्को भनेको प्राथमिकता, साधारण सेयर धनीले लाभांश र कम्पनी विघटन भएमा पुँजी फिर्ता पाउने अधिकार अग्राधिकार सेयर भन्दा पछि मात्र हुन्छ। अब साधारण सेयर धनीको के हुने भयो त? यिनीहरूले चाहिँ अग्राधिकार सेयर भन्दा पछि मात्रै लाभांश पाउने भयो है। यिनीहरूले चाहिँ पहिला लाभांश पाउने भएनन्, पहिला अधिकार चाहिँ अग्राधिकार सेयर भयो। र अग्राधिकार सेयरलाई के हुन्छ त? लाभांश र पुँजी फिर्ता पाउने अधिकार साधारण सेयर भन्दा पहिला हुने भयो फेरि यिनीहरूलाई है। अग्राधिकार सेयरलाई पहिला अधिकार हुने भयो लाभांश पाउने र पुँजी फिर्ता पाउने, र त्यसपछि दोस्रो अधिकार चाहिँ फेरि यिनीहरूको है, साधारण सेयर धनीहरूको हुने भयो। अब अर्को भनेको फिर्ता योग्य, कम्पनी विघटन वा पुनर्संरचना नभएसम्म पुँजी फिर्ता हुँदैन है। अब यो जुन हाम्रो यो साधारण सेयर छ यसमा चाहिँ कम्पनीको विघटन नभएसम्म, पुनर्संरचना नभएसम्म उनीहरूलाई चाहिँ पुँजी चाहिँ फिर्ता गरिँदैन है। यो उनीहरूको पुँजी चाहिँ कम्पनीमा अन्तसम्म रहिरहने भयो। सेयरधनीहरूले चाहेमा आफ्नो सेयर चाहिँ अर्को व्यक्तिलाई बेच्न सक्छ, तर उसले चाहिँ कम्पनीले चाहिँ पुँजी फिर्ता गर्दैन है। त अग्राधिकार सेयरको रकम तोकिएको परिपक्व अवधिपछि फिर्ता गरिन्छ है। यिनीहरूमा चाहिँ हामीहरूले दुई टाइपको पढेको थियौँ। एउटा चाहिँ हामीले के भनेको थियौँ, एक टाइपको अघि हामीले एक टाइपको अग्राधिकार सेयरमा भनेको थियौँ कि यिनीहरूको परिपक्व अवधि तोकिएको हुन्छ, यति समयपछि सावा फिर्ता गर्ने भनेर तोकिएको हुन्छ, र एउटा चाहिँ नतोकिएको भन्थ्यौँ। यसमा चाहिँ कुनै अग्राधिकार सेयरहरूमा तोकिएको हुन्छ, हो त्यस्तो अवस्थामा चाहिँ यसमा तोकिएको अवधिमा फिर्ता गरिने व्यवस्था पनि गरिएको हुन्छ है। ल, अर्को भनेको मतदान गर्ने अधिकार है। मतदान गर्ने अधिकार, अब मतदान गर्ने अधिकारको आधारमा हेर्ने हो भने साधारण सेयर र धनीहरूलाई सञ्चालक चयन र मतदान गर्न सक्छ है। अब यिनीहरूलाई चाहिँ साधारण सेयर धनीहरूलाई के भयो त? यिनीहरूले मतदान गर्ने अधिकारहरू पाउने भए। तर पूर्वाधिकार सेयरहरूले चाहिँ सञ्चालक चयन विशेष परिस्थितिको बाहेक मतदान गर्ने अधिकार हुँदैन है। अब यिनीहरूलाई कुनै खास परिस्थितिमा मात्रै, कुनै विशेष परिस्थितिमा मात्रै, यो चाहिँ प्राय यिनीहरूले पाउँदैनन् है, प्राय यिनीहरूले त्यसमा मतदान गर्ने अवसरहरू पाउँदैन। तर कम्पनीको पर्मिसनमा, कम्पनीले त्यस्तो व्यवस्था गरेछ भने कुनै खास परिस्थितिमा मात्रै यिनीहरूले पाउने भए, प्राय चाहिँ यिनीहरूले यो अधिकार चाहिँ हुँदैन है, हुँदैन भनेर बुझ्नुहोस्। ल, यसरी चाहिँ हामीहरूले पाँचवटा फरकहरू पढ्यौँ है। यो साधारण सेयर र अग्राधिकार सेयरको बिचमा पाँचवटा फरकहरू पढ्यौँ। ल, अब अर्को हाम्रो नेक्स्ट टपिक भनेको सेयर पुँजी छ है। यो हाम्रो च्याप्टरको लास्ट टपिक हो है, लास्ट टपिक, यो टपिक र यो टपिक, यो दुईटा टपिक मात्रै हुन्। यसपछि चाहिँ हाम्रो यो च्याप्टर सकिन्छ है। ल, यसमा चाहिँ के भन्छ पढौँ है। कम्पनीको सञ्चालनका लागि आवश्यक पुँजीलाई ससाना भागमा विभाजन गरी लगानी गर्न चाहने व्यक्तिलाई बिक्री गरेर सङ्कलन गरिएको पुँजी सेयर पुँजी हो। अब यो चाहिँ यसरी बुझ्नुहोस् कि सेयरहरू बिक्री गरेर प्राप्त गरेको पुँजी चाहिँ के हो त? सङ्कलन गरेको पुँजी नै सेयर पुँजी हो भनेर बुझ्नुहोस् है। अर्थात् कम्पनीका सेयरधनीहरूबाट प्राप्त पुँजी नै के हो त? सेयर पुँजी हो। ल, सेयर पुँजीका अब प्रकारहरूको बारेमा हेर्छौँ है, टाइप्स अफ सेयर क्यापिटल। पहिलो टाइप रहेको छ अधिकृत, दर्ता वा साङ्केतिक पुँजी, अथवा यसलाई चाहिँ अधिकृत पुँजी पनि भन्ने रहेछ, दर्ता पुँजी पनि भन्छ र साङ्केतिक पुँजी पनि भन्छ है। यसलाई तीनवटा नामहरू छन् है यसको। र यसलाई इङ्ग्लिसमा चाहिँ अथोराइज क्यापिटल अथवा रजिस्टर्ड क्यापिटल भन्दो रहेछ है। र यो चाहिँ भनेको के हो भने कम्पनीले दर्ता गर्ने समयमा प्रबन्ध पत्रमा उल्लेख गरिएको पुँजी नै के हो त? साङ्केतिक पुँजी हो। अब कम्पनीले चाहिँ प्रबन्ध पत्रमा जसरी अघि हामीले भनेको थियौँ, दायित्व सम्बन्धी दफाभित्र चाहिँ भनेको थियौँ कम्पनीको अधिकृत पुँजी भनेर भनेको थियौँ नि, हो त्यहाँनिर चाहिँ कम्पनीले कति पुँजी जारी गर्ने त, कति सेयर जारी गरेर कति पुँजी सङ्कलन गर्ने भन्ने कुरा चाहिँ उल्लेख गरे हुन्छ त्यहाँ। हो त्योभन्दा बढी सेयर चाहिँ जारी गरेर कम्पनीले पुँजी सङ्कलन गर्न पाउँदैन र त्यो दर्ता गरेको पुँजीलाई नै हामी, त्यहाँनिर दर्ता गरिएको पुँजीलाई नै हामी दर्ता पुँजी अथवा अधिकृत पुँजी चाहिँ भन्ने गर्छौँ है। र अर्को भनेको यहाँनिर जारी पुँजी भन्छ, इस्युड क्यापिटल। कम्पनीले दर्ताका समयमा प्रबन्ध पत्रमा उल्लेख गरिएको दर्ता पुँजी मध्ये सर्वसाधारणलाई बिक्री गर्न निष्कासन गरेको सेयरको कुल मूल्यलाई जारी पुँजी भनिन्छ। अब कम्पनीले यहाँनिर माथि दर्ता गरेको जे जति पुँजी चाहिँ दर्ता गरेको छ प्रबन्ध पत्रमा, हो त्यहाँमध्ये जे जति पुँजी सर्वसाधारणलाई जारी गर्छ बिक्रीका लागि, हो त्यसलाई नै हामी जारी पुँजी भन्छौँ। किनकि कम्पनीले सबै पुँजी चाहिँ एकैचोटि जारी गर्दैन है, उसले चाहिँ आवश्यकता अनुसार, उसले आवश्यकता अनुसार सबै, किनकि कम्पनीले सबै सेयर चाहिँ एकैचोटि जारी गर्दैन है, उसले आवश्यकता अनुसार जारी गर्ने हो। उसले चाहिँ जस्तै मानौ 1 लाख सेयर चाहिँ उसले कम्पनीले दर्ता गरेको छ भने त्यहाँचोटि एकचोटिमा 20,000 गर्ला, एकचोटिमा 30,000 गर्ला, अर्कोचोटि अझै 10,000 सेयर जारी गर्ला होइन, यसरी चाहिँ उसले जारी गर्ने गर्छ है। सो मानौ अहिलेको लागि फर इक्जाम्पलको लागि मानौ कम्पनीले 1 लाख सेयर जारी गरेको छ र त्यहाँमध्ये उसले ल मानौ 60,000 सेयर मात्रै सर्वसाधारणलाई बिक्री गर्ने, अहिले 60,000 मात्रै जारी गर्ने भन्ने कुरा चाहिँ भन्छ भने त्यस्तो अवस्थामा चाहिँ हामी के बुझ्ने कि यो चाहिँ जारी पुँजी भनेको हाम्रो 60,000 सेयरको जे जति पुँजी छ हो त्यो नै हाम्रो जारी पुँजी हो भन्ने है। र अर्को भनेको आवेदित पुँजी। आवेदित पुँजी सब्सक्राइब क्यापिटल, कम्पनीले बिक्री गर्ने उद्देश्यले निष्कासन गरेको सेयर पुँजी मध्ये सर्वसाधारणले खरिद गर्न आवेदन दिएको सेयरको कुल मूल्यलाई आवेदित पुँजी भनिन्छ है। अब जुन हामीले अघि भनेको थियौँ नि, यो 60,000 सेयरहरू हामीले जारी गरेका थियौँ भने 1 लाख मध्ये हो त्यो 60,000 हामीले जारी गर्यौँ। ल मानौ त्यहाँ मध्ये सर्वसाधारणले 50 सर्वसाधारणहरूबाट 50,000 सेयरको लागि मात्रै आवेदन आयो, 10,000 सेयरको लागि आवेदन आएन भने हो त्यो आवेदन जे जतिको लागि आछ नि हो त्यो पुँजीलाई नै हामी के भन्छौँ त, जति जति सेयरको लागि आवेदन आछ हो त्यसको पुँजीलाई चाहिँ हामी आवेदित पुँजी भन्छ, अथवा यसलाई चाहिँ इङ्ग्लिसमा सब्सक्राइब्ड क्यापिटल भन्ने गर्छ है। ल यसपछि अर्को हाम्रो अर्को के रहेको छ त यहाँनिर माग पुँजी, कल्ड अप क्यापिटल। आवेदन गरिएको पुँजी मध्ये कम्पनीले सेयर धनीसँग तत्काल भुक्तानी गर्न माग गरेको रकमलाई माग पुँजी भनिन्छ है। अब जस्तै इक्जाम्पलको लागि अघि हामीले भनेको थियौँ कम्पनीले 50,000 सेयरहरू चाहिँ उसले कम्पनीको लागि चाहिँ आवेदन आयो भने अब त्यो 50,000 सेयर धनीहरूलाई ल मानव कम्पनीले एउटा सेयरको मूल्य 100 रुपियाँ तोकेको छ भने, एउटा सेयरको मूल्य 100 रुपियाँ दर्ता गरेको छ भने त्यो 100 रुपियाँ मध्ये कम्पनीले मानव अहिले सेयर धनीहरूलाई भन्यो तपाईँहरूले 40 रुपियाँ मात्रै तिर्नुहोस् है, एउटा सेयरको 100 रुपियाँ मध्ये 40 रुपियाँ मात्रै तिर्नुहोस्, बाँकी पैसा चाहिँ हामी आवश्यकता अनुसार माग गर्छौँ भनेर भन्छ भने त्यो 40 रुपियाँ बराबरको जे जति सेयरहरू छ त्यसको टोटल पुँजी नै हामी लाई त्यो टोटल पुँजीलाई नै हामी के भन्छौँ त, माग पुँजी भन्छौँ है। अर्को भनेको चुक्ता पुँजी हो, पेड अप क्यापिटल। माग गरिएको पुँजी मध्ये सेयर धनीहरूले वास्तवमा भुक्तानी गरेको रकमलाई चुक्ता पुँजी भनिन्छ है। अब कम्पनीले माग गर्न त माग गर्यो, उसले चाहिँ टोटल 50,000 सेयरकै लागि माग गरेछ अनि 40 रुपियाँ चाहिँ माग गरेछ भने अब त्यहाँमध्ये 50,000 सेयरहरूमध्ये ल मानौ 5,000 सेयरको लागि भुक्तानी आइदिएन, जनताले चाहिँ 5,000 सेयरको लागि आवेदन त दियो तर भुक्तानी गर्ने बेलामा पैसा तिर्दिएन भने हो त्यो वास्तवमा उसले चाहिँ कतिको लागि उसले तिर्यो हो त, हो त्यो तिरेको पैसा चाहिँ हामी के भन्छौँ, त्यसलाई नै पेड अप क्यापिटल भन्छ। अब यहाँनिर पेड अप क्यापिटल निकाल्ने फर्मुला के भयो त, called up capital minus calls in arrear. Calls in arrear भनेको जति सेयरको पैसा चाहिँ आएन हो त्यसलाई, त्यो जति पैसा आएन नि हो त्यसलाई नै हामी कल्स इन एरियर भन्छौँ। जसरी 50,000 सेयर मध्ये 5,000 सेयरले हाम्रो अहिले तिरेनन् भने हो त्यो 5,000 सेयरको पैसालाई चाहिँ घटाउनु पर्यो, हो जे जति बाँकी बच्छ हो त्यसलाई नै हामी चुक्ता पुँजी भन्छौँ। यति पैसा चाहिँ हामीले सर्वसाधारणबाट प्राप्त गर्यौँ। ल अब अर्को चाहिँ लास्टमा छ है, यो चाहिँ लास्ट टाइप हो, यसमा चाहिँ माग नगरिएको तथा जगेडा पुँजी भन्छ है। कम्पनीले प्रति सेयर मूल्यको पुरै रकम माग गरेको छैन भने माग गर्न बाँकी रहेको पुँजीलाई माग नगरिएको वा जगेडा पुँजी भनिन्छ है। अब जस्तै कम्पनीले अघि हामीले भनेको थियौँ यहाँनिर कम्पनीले 100 रुपियाँ मध्ये अहिले चाहिँ 40 रुपियाँ मात्रै भुक्तानी गर्नुहोस् भन्छ भनेर यसरी चाहिँ हामीले एउटा उदाहरण मानेको थियौँ भने अब त्यो 100 रुपियाँ मध्ये 40 रुपियाँ त कम्पनीले भुक्तानी गर्न भन्यो, त्यो चाहिँ सर्वसाधारणले भुक्तानी गरे, तर त्योभन्दा जे जति बाँकी छ भुक्तानी गर्न अब कति बाँकी रह्यो त, 100 मध्ये 40 भुक्तानी गर्यो भने 60 रुपियाँ बाँकी रह्यो नि त। हो त्यो 60 रुपियाँको टोटल सेयरको पुँजी चाहिँ कति छ त है, 60 रुपियाँ प्रति सेयरको हिसाबले टोटल सेयरको पुँजी कति छ त, हो त्यसलाई नै हामी माग नगरिएको, त्यो चाहिँ माग गरेको छैन नि त, माग गर्न बाँकी छ, हो त्यही भएर त्यसलाई माग नगरिएको तथा जगेडा पुँजी भनेर भन्ने गर्छौँ है। ल यसरी चाहिँ हामीहरूले यसका 6वटा टाइप्सहरू है, पुँजीको 6वटा टाइपहरू, सेयर पुँजीको 6वटा टाइपहरू पढ्यौँ। ल हामीहरूले चाहिँ आज यो भिडियोमा च्याप्टर 1 क्लास 12 को प्रिन्सिपल अफ एकाउन्टिङ बुकको च्याप्टर 1 कम्पनी स्थापना, कम्पनी फर्मेसन भन्ने च्याप्टर पढ्यौँ। यो च्याप्टर चाहिँ हामीले आज सक्यौँ र अब हामी अर्को च्याप्टर चाहिँ च्याप्टर 2 पनि पढ्नेछौँ। त्यहाँ चाहिँ थ्योरी छैन कि न्युमेरिकल मात्रै हो। सो हामी न्युमेरिकल हिसाबहरू बनाउन सिक्नेछौँ र त्यो च्याप्टर चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो च्याप्टरले त्यो च्याप्टरको लागि एक हिसाबले बेस चाहिँ क्रिएट गरिदिएको छ। सो हामीलाई यहाँको कन्सेप्ट बुझ्यो भने त्यहाँ हिसाब गर्न पनि सजिलो हुन्छ है। सो लास्टमा चाहिँ एउटा सानो रिक्वेस्ट, यदि तपाईँहरू हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने यस्तै एजुकेसनल कन्टेन्ट हेर्नको लागि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र भिडियो मनपर्छ भने लाइक गर्नुहोला र यदि कुनै पनि डाउटहरू तपाईँहरूको मनमा छ भने तल चाहिँ हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। हामीले चाहिँ तपाईँको कमेन्ट चाहिँ हेरिरहेको हुन्छौँ र यदि केही पनि डाउटहरू छ भने सोध्न चाहिँ नहिचकिचाउनु होला, अवश्य पनि कमेन्ट गर्नुहोला है। सो आजको लागि यति नै र भिडियो अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।